पीडितहरू र राज्यका ध्वस्त भएका संरचनाहरू बनाउने कुरामा सरकार कतिको लागेको छ, यो प्रश्न चाहिँ मैले फेरि पनि गरिरहनु पर्ने ठाउँमै छु। म
राजनीतिक दल भनेका सबै गलत मान्छेहरू हुन् भन्ने भ्रम चाहिँ नबोक्दा हुन्छ।
निर्वाचनको लागि धेरै हदसम्म आफ्नो पार्टीको इन्टर्नल पनि हामीले तयारी गरिसकेका छौँ।
चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ।
अब हामीले 20-25 वर्षमा त कायापलट त गर्नु पर्यो नि त, जनताले आवश्यकता अनुसार त कायापलट गर्नु पर्यो, मागेको आश अनुसार। अहिले पनि हामी नगर्ने अब गर्न सकिँदैन। कम्तीमा पनि यो चुनाव अब नेपालको नयाँ अनुहार इस्टाब्लिस गर्ने चुनाव होस्, नयाँ पद्धति इस्टाब्लिस गर्ने चुनाव होस्। त्यो भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। शहीदको रगत, जेन्जीको रगत यो सरकारले ढुक्क बोक्नेछ भन्ने म एकदमै आशावादी छु र सम्पूर्ण पार्टीहरूले यो जनआन्दोलनलाई स्वीकार्नुहुनेछ र यसको मर्म अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। र सरकारले पनि खुट्टा नकमाओस्, हामी छौँ। अन्य धेरै नयाँ दलहरूले पनि समर्थन गरिराख्नु भएको छ, यसमा चाहिँ नकमाइकन सबैले लिएर चुनाव चाहिँ गर्नैपर्छ र जेन्जीले मागेको परिवर्तन अनुसार चाहिँ हजुरले चुनाव गर्न सक्नुहुन्छ। बहानाबाजीमा बिन्ती निर्वाचन आयोगलाई पनि मैले यहीँबाट भने, प्रमुखज्यू यहीँ हुनुहुन्छ, गृह मन्त्रालयको सचिव पनि यहीँ हुनुहुन्छ, गृहमन्त्री पनि यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ। अब तपाईँहरू तिनैजना सँगै बस्दिनुहोस् है, सकिँदैन भने सकिँदैन भन्नुहोस्, त्यसपछि के गर्ने हामीले जानेका छौँ नि त, हामीले पनि हाम्रो बाटो लेख्छौँ के गर्ने हो भनेर। तर यो एकले अर्कालाई देखाएर पन्छिने काम चाहिँ नगरिदिनु होला बिन्ती। हामी हैरान भइसक्यो, निर्वाचन आयोग गयो, प्रधानमन्त्री कार्यालय गयो, गृहमन्त्री, यही रोटेट भए भइसक्यो, फुटबल बनाएर हैरान भइसक्यो हामी। अब के हो, प्रधानमन्त्रीज्यूले चाहिँ स्पष्ट आन्सर दिनु होला, यसको जिम्मेवारी चाहिँ हजुरले नै लिनुहुनेछ भन्ने मेरो आशा छ। हस्, धेरै धन्यवाद।
धन्यवाद। त्यसपछि भावना राउतले थोरै संक्षिप्तमा राखिदिनको निम्ति अनुरोध गर्छु। 15वटा दलहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले आजको यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। उक्त दलहरूमा Nepali Congress, Nepal Communist Party UML, Nepali Communist Party, Rastriya Swatantra Party, Rastriya Prajatantra Party, Janata Samajwadi Party Nepal, Janamat Party, Loktantrik Samajwadi Party Nepal, Nagarik Unmukti Party, Nepal Mazdoor Kisan Party, Rastriya Janamorcha, Desh Bikas Party, Pragatisheel Loktantrik Party, Nepal Sanghiya Samajwadi Party र तराई मधेस लोकतान्त्रिक पार्टी हुनुहुन्छ। उहाँहरूको प्रमुख उक्त दलहरूको प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई संक्षिप्तमा आफ्नो दलगत धारणा राखिदिनका निम्ति म अनुरोध गर्दछु र प्रारम्भ यहाँहरूले आफैबाट सुरु गर्नको निम्ति अनुरोध गर्छु। हस्।
फागुन 21 गतेको भन्दा कुनै तलमाथि नगरिकन निर्वाचन सम्पन्न गर्न नेपाली काङ्ग्रेसको आग्रह पनि छ र त्यसै सिलसिलामा मलाई लाग्छ हामी नेपाली काङ्ग्रेस निर्वाचनको लागि धेरै हदसम्म आफ्नो पार्टीको इन्टर्नल पनि हामीले तयारी गरिसकेका छौँ। अहिले पूर्व निर्वाचन आयुक्तले भन्नुभयो कि नेपालमा जति निर्वाचनहरू भएको छ वास्तवमा त्यो खुसीको कुरा हो, नेपालीहरूको लागि गर्वको कुरा हो कि सबै निर्वाचन अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा पनि र नेपालीहरूको बिचमा पनि विश्वास प्राप्त भएको छ। यो चान्चुने कुरा छैन। धेरै देशमा पनि निर्वाचन हुँदाखेरि निर्वाचनको भोलिपल्ट के के हुन्छ, तर सबैले निर्वाचन परिणाम यहाँ स्वीकार गरेको छ। मलाई लाग्छ सामान्य प्रधानमन्त्रीजी उहाँ न्याय सेवाबाट आउनुभएको छ, सर्वोच्च निकायबाट आउनुभएको छ न्यायको, उहाँले नेपाल बुझ्नु भएको छ, पुरा बुझ्नु भएको छ, जनता पनि बुझ्नु भएको, सबै कुरा उहाँले बुझ्नु भएको छ र उहाँको एउटा ठुलो दायित्व पनि हो र सबैले आश गरेको छ कि उहाँको जुन नेचर पनि छ त्यसले निर्वाचन गराएरै छोड्नुहुन्छ। तर अहिले नै अब म केही साथीले भन्नुभयो कि सबैलाई एकअर्कासँग भएछ, त्यो काम त सरकारको हो नि। भयमुक्त वातावरणमा भोट खसाल्न जाने, उम्मेदवारमा तपाईँको नोमिनेसन गर्न जाने, त्यो सबै त सरकारको काम हो नि। मलाई लाग्छ यसमा अझ सुधारको आवश्यकता छ, अझ मेहनतको आवश्यकता छ। जस्तो योभन्दा पहिला पनि हाम्रो पार्टीका महामन्त्रीजीहरू आएर बार बार पनि कुरा उठाउनु भएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण साथीहरू, म महेश बस्नेत नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ बैठकमा आएको छु। यो बैठक बसिरहेको बेलामा जेनजीको ठुलो समूह चाहिँ अहिले आन्दोलन गरिरहेको छ र धरपकड र गिरफ्तार पनि भयो भन्ने हामी सुन्दैछौँ। 23 गतेका शहीद र घाइतेहरूले न्याय नपाएको कुरा एकदम पीडादायी ढङ्गले उठाइरहनु भएको छ सडकमा। 24 गतेका पीडितहरू र राज्यका ध्वस्त भएका संरचनाहरू बनाउने कुरामा सरकार कतिको लागेको छ, यो प्रश्न चाहिँ मैले फेरि पनि गरिरहनु पर्ने ठाउँमै छु। म धेरै यो प्रश्नको उत्तर पाइरहेको छैन र म स्वयं पनि पीडित हुँ, किनभने मेरो घर आगजनी भएर म अहिले भाडाको घरमा बसिरहेको छु।
राज्यका सम्पत्तिहरू र मेरा घरहरू बनाएर हामी चुनावमा जाने हो कि मेरो जलेको घर हेर्दै मैले घर दैलो कार्यक्रम गर्नुपर्ने हो? यो चाहिँ सरकारले जवाफ दियोस्। लुटेका हतियारहरू कता कता छन्, के के छन्, तिनका हालखबर के छ, सूचना हामीसँग छ कि छैन? भागेका कैदीहरूको अवस्था के छ, कता कता छन्, के गर्दैछन्, त्यो हामी कति जानकार छौँ। दलहरू निर्वाचनको वातावरण बनाउँछन् कि बनाउँदैनन् भन्ने प्रश्न पूर्ववक्ता साथीहरूले राख्नुभयो। हामी लोकतान्त्रिक पद्धतिले आत्मसात गरेर आएका दलहरू निर्वाचनको विपक्षमा कहिले पनि हुँदैनौँ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ। आजको वातावरण र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि केही नागरिक समाजका साथीहरू र मेरो एकदम मित्र महेन्द्रजी, हामी उहाँ तरुण दलको अध्यक्ष हुँदा म युवा सङ्घको अध्यक्ष, हामी एकदम मिल्ने साथी, सरकारतिरबाटै केही केही कुराहरू चाहिँ भनिदिनु पऱ्यो भने पनि आयो यहाँ प्रस्ताव अप्रत्यक्ष ढङ्गले, विशेष गरेर निर्वाचनको कार्यतालिकाको फेरबदलको सन्दर्भ र यो संजोग मिल्यो कि सल्लाहले भयो थाहा छैन। मेरो प्रधानमन्त्रीलाई अनुरोध के हो भने ब्याक च्यानलबाट प्रस्तावहरू पठाउने भन्दा ओपन च्यानलबाट दलहरूसँग छलफल गर्ने वातावरण वान टु वान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता फोरमहरूमा त औपचारिक कुरा न हुन्छन्। एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक निर्णयहरू र धेरै होमवर्कहरू गरे पछाडि मात्रै हामी निर्वाचन वातावरण बनाउन सक्छौँ। यो कुरामा सरकारको ध्यान गएको छैन। जेनजी भाइ बहिनीहरूसँग सम्झौता भएको छ, सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ। आजको वार्ता तपाईँहरू हाम्रो बिचमा सम्झौता भएकै हो, हामीले पनि पहल गरेकै हो। यी पुराना भनाउँदा दलहरूले यी चार पाँचजनाले चाहिँ मानेनन् भन्ने कुराको सन्देश दिन खोज्नुभयो भने कृपया त्यस्तो सन्देश नदिनु होला। सैद्धान्तिक रूपमा निर्वाचन र सैद्धान्तिक रूपमा जेनजी भएको सँग भएको सम्झौतामा हामी सहमत छौँ। व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा सरकार लागोस्। जेनजीले पनि गुनासो गरेको छ। 56को चुनावमा म जेनजी हुँदै गाविसको अध्यक्ष हुँदै निर्वाचन आयोगमा युवा सङ्घको तर्फबाट हामी गएको, राजेन्द्र हामी सँगै थियौँ। काठमाडौँको 1 नम्बर क्षेत्रमा चाहिँ ई भोटिङ गर्छौँ, के अरे ई भोटिङ होइन, मेसिन होइन, इभिएम गर्छौँ। त्यसपछि अर्को वर्ष त अनिवार्य गर्छौँ भन्ने थियो, त्यो वर्ष अहिलेसम्म कहिले आएन। काठमाडौँको क्षेत्र नम्बर 1 मा पनि अर्कोचोटि भएन। भरे बाबा आउनेछन्, चिची बाबा ल्याउनेछन् भन्ने कुरा चाहिँ नगरौँ भन्ने लाग्छ मलाई चाहिँ। 64मा हामीले त्यही भनौँ, विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट्स दिउँ। हामी त युवा आन्दोलनबाट आएको युवाहरूका मुद्दा त त्यतिखेरदेखि नै उठायौँ। सागरजी जस्तै उमेर थियौँ हामी, जेनजी अलिक कटेको, जेनजीको भावना बोल्ने खालका उमेरमा थियौँ। जे जे कुरा त्यतिखेर उहाँहरूले निर्वाचन आयोगले र सरकारले बताएको थियो त्यसमा कुनै तात्विक फरक मैले भएको देखाएको छैन। म मन्त्री हुँदा 71 सालमा एमआरपी पासपोर्ट लागू गर्ने कुरा भयो। पुरानो पासपोर्ट हटाएर नयाँ पासपोर्ट लागू गर्ने भनेर एउटा सरकारले म्याद तोक्यो। हाम्रा दूतावास र काउन्सुलेट अफिसरले कसैले पनि त्यो आफ्नो हामीसँग दक्षता पनि छैन, क्षमता पनि छैन, प्रविधि पनि छैन। अहिले नै हामीले बन्द गरिदियौँ भने त कतारमा रहेका 4 लाख, मलेसियामा रहेका 5 लाख, होइन, साउदीमा रहेका यति लाख, यी सबैले घेर्छन् र हामीलाई जीवन सुरक्षा हुँदैन भनेपछि एकपटक होइन पटक पटक हामीले सार्यौँ। एमआरपी पासपोर्ट लागू गर्न नसकेर पटक पटक सारेको अनुभव हामीसँग छ। र अहिले मलाई लाग्छ विदेशमा रहेका नेपालीहरूले यी भोटिङ गरेर एकदम केही केही पूर्व नागरिक समाजका साथीहरूले एकदम मिठो र ठुलो स्वरले बोल्नु भएको छ, मलाई चाहिँ लाग्दैन यो सम्भव होला भन्ने कुरा। र प्रत्येक चुनावमा फेरि उनी यही हो, प्रत्येक चुनावमा त्यही भन्छ, यसपालि सम्भव छैन, अर्कोचोटि स्योर भन्ने हुन्छ, अर्कोचोटि कहिले पनि आउँदैन, अहिलेसम्म आएको छैन। अब चाहिँ अर्कोचोटि आउने गरेर योजना बनाऊ, दलहरूको पनि प्रति राख्नुपर्छ भने राख्नुहोस्, सरकारको प्रति राख्नुपर्छ भने राख्नुहोस्, प्राविधिक साथीहरू राख्नुपर्छ भने राख्नुहोस्, नागरिक समाज राख्नुपर्छ भने राख्नुहोस्। निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ। र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ।
अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाट अध्यादेश ल्याइरहनु भएको छ। हिजो ल्याउनु भएको अध्यादेशमाथि हाम्रो गम्भीर आपत्ति के छ भने, मैले त हेर्न भ्याएको छैन, म अलि आकस्मिक रूपमा आज यहाँ बैठकमा दलहरूको चुनाव चिन्हको सन्दर्भ पनि गोला प्रथाद्वारा त्यसको चाहिँ नि मर्यादाक्रम तोक्ने कुरा छ अरे, न त दलले प्राप्त गरेको मतको आधारमा तोक्ने कुरा थियो विगतमा। त्यो हो भने अर्को एउटा गम्भीर असन्तुष्टि हामीमाथि तपाईँले रोपिसक्नुभयो।
हाम्रो पार्टीको तर्फबाट यद्यपि अहिले हामी 14-15वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। आज हामी त्यही भित्रकै पनि दुईजना साथीहरू यहाँ प्रतिनिधित्व गरिरहेका छौँ र विशेष गरी हामीले त्यति बेला एकीकृत समाजवादीको तर्फबाट हामीले चाहिँ असोजको 2 गते नै हामी निर्वाचनमा जान्छौँ, यो निर्वाचनमा भाग लिन्छौँ भनेर निर्णय गर्यो। त्यसै गरी माओवादी केन्द्रले पनि तुरुन्तै निर्णय गरेको छ। त्यसो हुनाले आज हामी त्यो एकै ठाउँमा छौँ र हामी सुरुदेखि नै निर्वाचनको पक्षमा छौँ। यो निर्वाचनलाई सघाउँछौँ, भाग लिन्छौँ, सम्पन्न गर्छौँ भनेर हामीले भाग लिएका छौँ। कार्तिक 4 गते प्रधानमन्त्रीले हामीलाई बोलाउनु भयो, 12 गते पनि बोलाउनु भयो जेनजी सहित, मङ्सिरको 3 गते यहीँ बोलाउनु भयो। पटक पटक बोलाएको बैठकहरूमा हामी भाग लिएका छौँ र यो निर्वाचन हुनुपर्छ। कार्तिकको 12 गते जेनजी सहित बालुवाटारमा छलफल हुँदा जेनजीको 13वटा समूह, 13जना नेताहरू हुनुहुन्थ्यो। त्यही बेला पनि हामीले भनेका छौँ राजनीतिक दलले भाग नलिएको चुनाव हुँदैन। के तपाईँहरू राजनीतिक दलले भाग नलियोस् भन्ने चाहनुहुन्छ भनेर पनि सोधेका छौँ। उहाँहरूले नै भन्नु होइन, राजनीतिक दलहरूले भाग लिनुपर्छ, आउनुहोस्, भाग लिइदिनुहोस् र तपाईँहरू यो अभियानमा अगाडि बढिदिनुहोस् भन्ने उहाँहरूको पनि प्रस्ताव छ। मलाई के लाग्छ भने यति बेला त्यो त एउटा उमेर समूह हो। उमेर समूहकै कुरा गर्ने हो भने मैले तपाईँहरूलाई बताउँ, म 26 वर्षको उमेरमा धादिङको जिल्ला पञ्चायतको सभापति भएको थिएँ, पञ्चायती व्यवस्थाको विरुद्धमा लडेर। 25 वर्षको उमेरमा म राष्ट्रिय पञ्चायत सदस्य चुनाव लडेर थोरै भोटले पराजित भएको थिएँ। हामी यसरी हिजोदेखि सानै उमेरदेखि राजनीतिक यात्रामा यो निर्वाचन राष्ट्रको राजनीतिक परिवर्तनको लागि लडेका मान्छे हौँ। निरङ्कुश पञ्चायत, निरङ्कुश राजा सबैलाई को विरुद्धमा लड्दाखेरि तीन तीनवटा राजकाज मुद्दा बोकेको मान्छे हुँ म। 14 वर्ष जेल जाने राजकाज मुद्दा, राष्ट्र विप्लवको मुद्दा बोकेर जेल बसेको मान्छे हुँ। त्यसो हुनाले हामी लामो अवधिदेखि आन्दोलनमै छौँ। नेपालको राजनीतिक व्यवस्था प्रजातान्त्रिक बनाउनको लागि लडेका मान्छेहरू हौँ। त्यसो हुनाले जेनजी पुस्ताका भाइ बहिनीहरूले पनि के बुझ्नुपर्छ भने पुराना राजनीतिक दल भनेका सबै गलत मान्छेहरू हुन् भन्ने भ्रम चाहिँ नबोक्दा हुन्छ, नबोक्दा हुन्छ। हिजो काल कोठरीमा बसेर, काल कोठरी भने तपाईँले कथा मात्रै सुन्नुभयो होला, काल कोठरीमा बसेर यो हात र खुट्टामा नेल हतकडी लगाएर एउटै कोठाभित्र 2-2 वर्ष 3-3 वर्षसम्म कि सिरानीमा दिशा गर्ने कि खुट्टामा दिशा गर्ने ठाउँमा बसेर जेल जीवन बिताएर नेपालको परिवर्तनको लागि आफ्नो जीवनको एउटा नौजवान उमेर खर्च गरेर आएका मान्छे हौँ। त्यसो हुनाले मलाई के लाग्छ भने हामी यो निर्वाचनको पक्षमा छौँ, परिवर्तनको पक्षमा छौँ र जेनजी पुस्ताका भाइ बहिनीहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुभयो, व्यथितिका विरुद्ध आवाज उठाउनुभयो, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएका कुराको विरुद्धमा आवाज उठाउनुभयो। त्यो आवाज हामीले पनि संसदमा उठाएकै थियौँ त, हामी आवाज उठाइरहेका थियौँ। यद्यपि त्यति बेला हामी सत्तामा बस्ने साथीहरू र हाम्रो बिचमा कुरा मिलेन, के के समस्या भयो। सत्तामा बस्ने साथीहरूले पनि अलिअलि सोच्नुभयो, यस्ता आवाज उठ्दै गर्छन्। हाम्रो एउटा प्रवृत्ति पनि हो, मनज्ञ कम्फर्टेबल मेजोरिटीमा सत्तामा बस्न पाइयो भने अरू कसैको कुरा सुन्नु पर्दैन भने जस्तो खालको सोचाइ बोक्ने मान्छेहरू पनि हौँ हामी। होइन, तपाईँलाई राष्ट्रले एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ, निर्वाचन गराउनुहोस् र यो स्वच्छ निष्पक्ष भयरहित अवस्थामा यो निर्वाचन तपाईँले सम्पन्न गर्नुपर्छ। त्यो दायित्व होइन भने मन्त्री भएर नबस्नुहोस्। तपाईँहरूसँग हाम्रो आग्रह, तपाईँहरू नबसे अर्को आउला, म गर्छु भन्ने आउला। त्यसो हुनाले हाम्रो सल्लाह यो हो। अघि मैले सुने निर्वाचनको हिसाबले पनि सुरक्षा निकायको तर्फबाट राखेकै कुरा सुने, नेपाली सेनाको नै परिचालन हुन्छ भनेर कुरा गर्नुभएको छ। कहिलेदेखि परिचालन हुन्छ, कसरी परिचालन हुन्छ? हामी धेरैवटा चुनाव, मैले नै 10वटा चुनाव लडेछु।
10वटा चुनाव लड्दा मैले देखाएको छैन र सेनाको परिचालन कसरी हुने गरेको छ, सेना कहाँ बस्छ, शान्ति सुरक्षाको स्थिति उसले कसरी देखाउँछ, हामी देखाएको छौँ है। त्यसो हुनाले भ्रम हामीले कसैले पनि भ्रम पाल्नु पर्दैन। 100 मिटर 200 मिटर पर सेना बसेको हुन्छ, त्यो सेनालाई हेरेर यहाँ शान्ति सुरक्षा छ भन्ने स्थिति हुन्छ। उहाँ बुथभित्र मारामार भइसकेको हुन्छ, त्यो सेना त टाढा बसेर उसको हरियो ड्रेसले यसो ड्रेसैले अलिकति भने नि सतर्क गराउने मात्रै हो, अरू बाँकी केही हुँदैन।
पार्टीले आफ्नो समर्थन व्यक्त गरेको छ र मूल रूपमा यो सरकारको मूल दुईवटा दायित्व छन् भनेर हामीले बुझेका छौँ। एउटा जेनजी आन्दोलनले उठाएका सुशासनका विषयहरू र दोस्रो समयमा नै निर्वाचन हुनुपर्छ, फागुन 21 मा नै निर्वाचन गर्ने शर्त सहित हामीले सशर्त समर्थन यो सरकारमाथि व्यक्त गरेका छौँ। यो सरकार बनेको दिनदेखि नै यो सरकारमाथि हाम्रो समर्थन छ। हालसम्म सरकारसँग भएका औपचारिक अनौपचारिक यस्ता विभिन्न खाले बैठकहरू मार्फत सरकारले चुनावप्रति गरेको प्रतिबद्धता र साथसाथै निर्वाचन आयोगको तयारी लगायतका विषयहरू र कार्ययोजना जसरी व्यक्त भएका छन् त्यसमा रासोपाको समर्थन पनि छ। साथसाथै आज प्रस्तुत विषयहरू जुन विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने विषय, अन्तर निर्वाचन क्षेत्रका विषय अथवा कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको नन अफ the above नोटासँग सम्बन्धित विषयहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि, हामी नयाँ दलमध्येका हौँ, स्थापना भएको 3 वर्षभन्दा अलिकति मात्रै बढी भएको छ। हामीले आफ्नो स्थापना कालदेखि नै यसलाई हाम्रो पनि राजनीतिक मुद्दाका रूपमा अगाडि बढाएका छौँ। त्यो अर्थमा पनि जुन कानुनको सुधारको विषय यहाँ प्रस्ताव आएको छ त्यसतर्फ पनि हामी स्वागत गर्न चाहन्छौँ। यो कतिपय विषयहरू अब विभिन्न महानुभावहरूले व्यवहारिकताका प्रश्नहरू पनि उठाउनुभयो, समयको प्रश्नहरू पनि उठाउनुभयो। यसमा हामीले दुई तीन ढङ्गले चाहिँ सोच्नुपर्छ जस्तो लागेको छ। यो सर्वोच्चले अदालतले आदेश गरेको पनि झन्डै 10 वर्षभन्दा बढी हुन लागिसक्यो। अब त्यो बिचमा सरकार र सत्ता सञ्चालनको दायित्व लिनुभएका पार्टीहरूको प्रतिनिधि पनि आज यहीँ हुनुहुन्छ। हामी लोकतन्त्रका यत्रा ठुला ठुला कुराहरू गरिराखेका छौँ। हामी आफै सत्ता सञ्चालनमा हुँदाखेरि सर्वोच्चले दिएको आदेश पालना गर्न हामीलाई केले रोकेको थियो? आज नागरिकको सरकार आएर म त्यो आदेशलाई पालना गर्छु, नेपाली जनताको आकांक्षालाई पुरा गर्छु, जेनजीको विद्रोहबाट आएको जुन म्यान्डेटलाई म पुरा गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसलाई समर्थन गर्ने कि नगर्ने, कि चाहिँ राजनीतिक दलका रूपमा हाम्रो यी विषयमा समर्थन छैन भनेर अगाडि भन्न पर्यो, कि भने व्यवहारिक रूपमा असम्भव भएका विषय के हुन् त्यसमा स्पष्ट ढङ्गले निर्वाचन आयोग र सरकारले हामीलाई भनिदिनु पर्यो। तर कानुनी प्रबन्धको हिसाबले आज हामी एउटै प्लेटफर्ममा उभिएर अध्यादेश त आगामी निर्वाचन पछि बनेको सरकार र संसदले ओनरसिप लिनु पर्ला नि त। त्यो ओनरसिप लिने कम्तीमा पनि आजसम्म कानुनले प्रावधान नै नगरेको विषयलाई व्यवहारिक रूपमा सम्भव नहुने विषयलाई नगरौँला, त्यसमा हामी राजनीतिक सहमति गरौँला, तर कानुनी रूपमा चाहिँ बाटो खोलेर जाऊँ न त। त्यसपछि आगामी अध्यादेशलाई संसदबाट अपनत्व लिने कुरा, कानुन बनाउने कुरामा सर्वपक्षीय सहमति आज हामी किन नबनाउने त? अहिले यो ढङ्गले हामी जान सक्यौँ भने त्यो निकास निस्किन्छ होला। व्यवहारिकताका कुरामा पनि राजनैतिक सहमति खोजौँ, कानुन निर्माणमा जुन राजनैतिक दलको दायित्व छ त्यो पनि पुरा गर्ने अभिभार बोक्ने हैसियत हिम्मत आज हामी राखौँ। हामी स्पष्ट ढङ्गले आज कुनै पनि राजनीतिक दलले यो धारणाप्रति अपनत्व लिएन भने हामी चुनावमा यही कुराहरू हाम्रो राजनीतिक मुद्दा पनि बन्छन्। हामी यी कुराहरू चुनावमा लिएर पनि जान्छौँ। जनअनुमोदित भएर यदि जनताले हामीलाई बहुमत दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार र संसदले यसलाई कानुन बनाएर अगाडि बढ्छ।
स्पष्ट धारणाको अपेक्षा गरिएका विषयहरूको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र मार्फत हामीले हाम्रो दृष्टिकोणलाई सार्वजनिक गरेका थियौँ र विदेशमा बस्ने नेपालीहरूको भोटलाई सुनिश्चितता गर्ने सन्दर्भमा हामीले भनेका थियौँ, विदेशबाट ट्याङ्ग मोबाइलमा घन्टी बज्दाखेरि पैसा आउन मिल्ने, त्यो ट्याङ्ग गरेर भोट आउन नमिल्ने किन होला? त्यो ट्याङ्ग गरेर भोट आउने परिस्थिति पनि सिर्जना होस् र अन्तर जिल्लामा रहेका मतदाताहरूको त्यो मताधिकारलाई पनि सुनिश्चित गर्ने चाहिँ यो सुनिश्चितता गरियोस् भनेर हामीले अनुरोध गरेका थियौँ र त्यसको बारेमा धेरै हदसम्म अगाडि बढेको यो देखियो। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आभार प्रकट गर्न चाहन्छ। यद्यपि कानुनी अडचन, कानुनी व्यवधानहरू धेरै छ भन्ने पनि यहाँ सुनियो। त्यसलाई हल गर्दै यो विषयमा सरकार गम्भीर ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण छ। सम्माननीय प्रधानमन्त्रीज्यू।
अहिले हामी भेट हुँदाको अवस्थादेखि यहाँ आउँदा धेरै चिज प्रगति भएको छ। जेनजी नवयुवा साथीहरूदेखि राजनैतिक दल र राज्यका सबै निकायहरू बिचमा एक खालको अन्डरस्ट्यान्डिङको लेभल राम्रो भएको मैले महसुस गरेको छु। प्रधानमन्त्रीजीको र सरकारको प्रतिबद्धता निर्वाचनको लागि जो देखियो सुरुका दिनमा विश्वास थिएन कसैलाई पनि, तर यहाँसम्म आउँदा एउटा ट्र्याकमा गएको हामी सबैले देखिरहेका छौँ र यसमा एक खालको कमिटमेन्ट देखिएको छ, यो सराहनीय छ। म आफ्नो दलको तर्फबाट, पार्टीको तर्फबाट यहाँहरूलाई विशेष आभार व्यक्त गर्छु। यो चाहिँ निर्वाचनको कुरा गर्दा हामीले विभिन्न चरणमा निर्वाचनहरू देखेका छौँ। 2064को पहिलो संविधान सभा निर्वाचन यहाँ प्रमुख आयुक्तज्यू यहाँ अघि बोल्नुभयो। त्यतिखेर कस्तो भने हामी एकदम पटक पटक डेट निर्धारण गऱ्यौँ र लास्टतिर आउँदा नोमिनेसन भयो, तर केही दलहरू छुटे, आन्दोलनमै थिए र सरकारले फेरि त्यो दलहरूसँग वार्ता गरेर उहाँहरूको लागि मात्रै नोमिनेसन दोस्रो चरण गरियो, हामीसँग अनुभवहरू छ। त्यसै गरी चाहिँ संविधान जारी भइसकेपछि पनि संविधानलाई हामीले सुरुमा सबैले ओन गरेको होइन। स्थानीय निर्वाचन सुरु हो 2074मा, त्यस क्रममा निर्वाचन सुरु भइसकेपछि पनि फेरि डायलग भएर केही स्थानीय तहहरू थपियो र पहिलो चरण नभए दोस्रो चरण, दोस्रो नभए तेस्रो पनि गरियो। त्यसैले राज्य जहिले पनि प्लान ए बी सी कति चाहिन्छ तयार हुनुपर्छ र आफ्नो कमिटमेन्टमा स्पष्ट हुनुपर्छ के गर्न खोजेको भन्ने। त्यस अर्थमा सम्मानित प्रधानमन्त्रीजीको र सरकारको कमिटमेन्ट हामी निर्वाचन गर्छौँ। हामी चाहिँ राजनीतिक दलहरूलाई लोकतान्त्रिक प्रक्रियामा हामी चाहिँ हस्तान्तरण गरेर एउटा स्थायित्वतिर रिफर्मको चाहिँ प्रक्रिया पनि सुरु होस् र एउटा स्थायित्व पनि होस्, देशमा लोकतन्त्र अझ सुदृढ होस् अहिलेको भन्दा भन्ने जो कमिटमेन्ट छ त्यसमा हाम्रो दलको पुरै समर्थन छ सुरुका दिनदेखि नै। र बेला बेला सरकारले पनि कतै चाहिँ वैशाख जेठतिर लान खोजेको भन्ने सुरुका दिनमा आशंका थियो, अहिले चाहिँ त्यो चाहिँ ठाउँ पनि नभएको जस्तो देखिन्छ एकातिर। अर्कोतिर ठुला हिजोका दिनमा ठुला लोकतान्त्रिक पार्टीहरू भोलि हामी निर्वाचन जाँदा कहाँ पुग्छौँ, तर आजको म्यान्डेट हेर्दा कङ्ग्रेस एमाले चाहिँ सुरुका दिनमा चाहिँ अलिकति असहमति राखेको हो, तर निर्वाचन प्रक्रियामा उहाँहरू दल दर्तादेखि अरू प्रक्रियामा आइसक्नु भएको हुनाले उहाँहरूलाई पनि अझै प्रोत्साहित गर्नुपर्छ हामीहरूले। त्यसै गरी जेनजी साथीहरूले पनि दल दर्ता गर्दै यो प्रक्रियामा सहभागी हुनुभएको छ, त्यो खुसीको कुरो, स्वागत छ। हामी सुरुका दिनमा भनेका छौँ लोकतान्त्रिक प्रक्रियामा प्रवेश गरौँ, हार्ने जित्ने कुरा दोस्रो कुरा, एजेन्डाको कुरा हो, जनमत कुरा, जनतामा जाउँ, सार्वभौम जनतामा जाउँ र हामी हार्न पनि तयार छौँ या आफूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अपडेट गर्न र आफूलाई हामी चाहिँ आफूलाई अपडेट गर्न अथवा सान्दर्भिक बनाउन हामी तयार छौँ भनेकै छौँ। त्यस चिजमा बदल्न हुँदैन, बदल्यो भने त्यसले झन्झन नयाँ कन्फ्लिक्टहरू ल्याउन सक्छ। तर कहिलेकाहीँ फेरि खेल हामी फुटबल खेल सबैले देख्छौँ, 90 मिनटको हुन्छ, तर बिचमा नचाहेको इन्जुरी हुन्छ, कहिले के हुन्छ त्यहाँ 5 मिनट 10 मिनट कति ग्याप भयो त्यो थप्ने करेक्सन ठाउँ हुन्छ, त्यस्ता कुरा हुन्छ। राज्यलाई किन बृहत्तर हितको लागि राज्यलाई निकाय धेरै चाहिँ फोर्सहरूलाई शक्तिहरूलाई यो भित्र ल्याउनको लागि त्यस्ता ठाउँहरू रहन्छ। त्यो कुरामा फेरि राज्यलाई सहयोग गर्नुपर्छ दलहरूले पनि। 3, 24, 25 एक दिन सरे अर्को उहाँ हिउँ पग्लेको छैन, ठुलो केही चाहिँ प्राकृतिक विपद आइलाग्यो अर्को भयो, अनि किन सार्न, यस्ता कुरा हुँदैनन्, त्यो ठाउँ हुन्छ। तर नियतवश।
म बसन्त कुशवाहा, म जनमत पार्टीको केन्द्रीय उपाध्यक्ष र अहिले मधेस प्रदेश सभामा प्रदेश सभा सदस्य पनि छु। हाम्रो पार्टी जनमत पार्टी डाक्टर सीके राउत नेतृत्वको पार्टी अहिलेको जेनजी आन्दोलनमा उठाएका मागहरू करिब करिब सबै मागहरूलाई राखेर हाम्रो पार्टी विगतको चुनावमा 3 वर्ष अघिको चुनावमा हामी चुनावी प्रक्रियामा पनि गयौँ र प्रतिस्पर्धा पनि गऱ्यौँ र अहिले करिब करिब 5-6 महिना अगाडिदेखि पनि हामीले यो नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रका लागि आफ्नो आवाजहरू उठाउँदै र त्यसका लागि सङ्घर्षरत रहेको हामी पार्टी पनि हो। हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतजी लगायत हामी करिब करिब 99% हाम्रा पार्टीका केन्द्रीय सदस्यहरू 50 वर्ष मुनिका युवाहरू नै रहेको हाम्रो पार्टी पनि हो। अहिलेको यो फागुन 21 को चुनावको सन्दर्भमा यो चुनाव घोषणा हुँदाखेरि घोषणा भएको ठ्याक्कै अर्को दिन हाम्रो पार्टीले पुरै जुम मिटिङ राखेर हाम्रा सम्पूर्ण समितिहरूको, केन्द्रीय समितिहरूको बैठक गरेर हामीले यो चुनावमा भाग लिने भनेर हामीले निर्णय गर्यौँ। त्यस निर्णय पश्चात हामीले एउटा टाइम सेड्युल नै बनाएर करिब करिब 160 162 दिन बाँकी थियो। 162 दिनको हामीले टाइम टेबल बनाएरै हामी चुनावको गतिविधि गर्ने, प्रचार प्रसार गर्ने, चुनावी क्याम्पेनका लागि हामी फिल्डमा खट्यौँ। त्यसको केही दिनपछि मात्रै हामीले सोसल मिडियाबाट, न्युजबाट के खबर पायौँ भने हाम्रो पार्टी जनमत पार्टी फुटाइयो। निर्वाचन आयोगले हाम्रो पार्टी फोड्ने काम गर्यो। फेरि हामी फिल्डमा खटेको मान्छे, चुनावमा खटेको मान्छे फिल्ड छोडेर काठमाडौँ आयौँ, निर्वाचन आयोगमा गएर बुझ्ने काम गऱ्यौँ। हामीले उहाँहरूलाई सोध्यौँ, हामी चुनावमा जाने कि अब के गर्ने? उहाँहरूले भन्नुभयो तपाईँ अब अदालत जानुहोस्। हामी चुनावमा जाने व्यक्ति, चुनावमा जाने कार्यकर्ता सबै चुनावमा गइसकेपछि निर्वाचन आयोगले हामीलाई चुनावबाट वञ्चित गराएर हामीलाई वकिलहरूको घर घर धाउने काम गरायो। त्यसपछि हामीले सर्वोच्च अदालतमा केस दायर गऱ्यौँ। त्यसपछि हाम्रो पहिलो बहस भयो। पहिलो बहसबाट कारण देखाउ आदेश जारी भयो, 15 दिन हाम्रो त्यसमा गयो। त्यसपछि पहिलो बहस भयो, त्यसपछि त्यो बहसपछि फेरि 7 दिनको लागि अर्को पेशी तोकियो, दुईजना हाम्रो न्यायाधीशज्यूहरूको बेन्चको लागि। त्यसपछि फेरि 7 दिनपछि त्यो बहस भयो, त्यसपछि त्यस बहसमा पनि निर्णय भएन। त्यसपछि फेरि 7 दिनपछि पूर्ण इजलासमा जाने भनेर तोकियो। भन्दाखेरि करिब करिब 30-35 दिन हामी वकिलहरूको घर घर धाउने र सर्वोच्च अदालत धाउने बाहेक हामी केही काम गर्न सकेनौँ। भनाइको मतलब निर्वाचन आयोगले यो चुनाव गराउन खोज्या हो कि हामीलाई खालि दिग्भ्रमित गर्न खोज्या हो, हामीले बुझेनौँ। तर अन्ततः सम्मानित सर्वोच्च अदालतले त्यो निर्णय खारिज गर्यो, हाम्रो पार्टी फुटेन। तपाईँहरूको जानकारीको लागि मैले एउटा त्यो निर्णयको दुई लाइन भन्न चाहेँ। उहाँहरूले हाम्रो पार्टी कसरी फोड्नुभयो भन्दाखेरि केन्द्रीय सदस्यको 20% को सिग्नेचर ल्याएर शनाखत गराएर पार्टी फोड्ने काम उहाँहरूले गर्नुभयो। 20% हाम्रा केन्द्रीय सदस्यहरू जसले पार्टी छोडिसकेका थिए, हामीले अध्यावधिक गराइसकेका थियौँ निर्वाचन आयोगमा, तर उहाँहरूले अध्यावधिक नगरिकन पुराना पार्टीका कार्यकर्ताहरूलाई राखेर 20% पुर्याएर जुन अध्यादेश खारिज भइसकेका थिए, अध्यादेश निष्क्रिय भइसकेका थिए, यो पार्टी फोड्ने अध्यादेश निष्क्रिय भइसकेका थिए, त्यसको एउटा नियमावलीको 20% टेकेर उहाँहरूले 24 घन्टाभित्र हाम्रो पार्टी फोड्ने काम गर्नुभयो र त्यो सर्वोच्च अदालतले त्यो निर्णय बदर गर्यो। अब मेरो प्रश्न यहाँ यो छ, तपाईँहरूले हाम्रो 30-35 दिनको समय जुन वेस्ट गराइदिनु भयो त्यसको क्षतिपूर्ति के? त्यसपछि तपाईँहरू आफै कन्भिन्स हुनुहुन्न कि चुनाव हुन्छ, पार्टी फोडाउने काम गर्नुहुन्छ, पार्टी विभाजन गराउने काम गर्नुहुन्छ। चुनाव घोषणा भइसकेपछि त कमसेकम तपाईँहरूले एउटा नयाँ दर दर्ता गरिदिए भइहाल्थ्यो नि। तर तपाईँहरूले के गर्नुभयो, हामीलाई अल्मल्याउने काम गर्नुभयो। हामीले नजानुहोस्, अदालततिर धाउनुहोस् लगाइदिनु भयो। अब आएर फेरि भन्नुहुन्छ हाम्रो पार्टीको प्रतिबद्धता, दलहरूले यो गरेन त्यो गरेन भन्नुहुन्छ, तर तपाईँहरू आफै चुनाव गराउने पक्षमा हुनुहुन्न। अब मलाई यहाँ म अब अहिले सम्माननीय प्रधानमन्त्रीजीसँग के आग्रह छ भने त्यो पार्टी विभाजन गर्ने काममा जो जो निर्वाचन आयोगमा सामेल थिए तिनीहरूलाई कारवाही हुनु पर्यो। अनि मात्रै हामीले बुझ्छौँ, जनमत पार्टीले बुझ्छ कि यो चुनावप्रति निर्वाचन आयोग, यो सरकार प्रतिबद्ध छ। नभए हामीले यो प्रत्याभूति छैन, निर्वाचन आयोगले गल्ती गर्दैन। दोस्रो कुरो, सुरक्षाको सवालमा गत चुनावमा भन्नाले योभन्दा पहिलाको चुनावमा स्थानीय चुनाव करिबन 3.5 वर्ष भयो, प्रदेश र सङ्घीय चुनाव करिबन 3 वर्ष भयो। त्यो चुनावमा पहिलो पटक हाम्रो पार्टी सहभागी भयो। मलाई लाग्छ अहिलेको निर्वाचन आयोगमा भएका 80% तिनीहरू त्यही छन् जसले त्यो निर्वाचन गराएका थिए। त्यो निर्वाचनको एउटा उदाहरण राख्न चाहेँ। म जुन निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्छु, रौतहट क्षेत्र नम्बर 2, त्यो क्षेत्रमा 20 वर्ष अगाडि पनि मैले कुरा किन राख्न चाहेँ भने सुरक्षा निकायका हाम्रा प्रमुखज्यूहरूले कुरा सुन्नुपर्छ, बुझ्नु पनि पर्छ। 20 वर्ष अगाडि पनि त्यो निर्वाचन क्षेत्रमा बम हानेर भोट गराइन्थ्यो। त्यसका एकजना व्यक्ति इँटा भट्टामा जलाइएको खबर सबैलाई थाहा होला होइन, उहाँहरू जेल पनि पर्नुभयो। त्यो निर्वाचन क्षेत्रमा विगतको जो चुनावमा 3 वर्ष 3.5 वर्ष अगाडिको चुनावमा पनि त्यही स्थिति हो। भन्दाखेरि 17 वर्षको ग्यापमा कुनै पनि सुरक्षा प्रत्याभूति त्यो क्षेत्रमा हुन सकेको छैन। मेरो पालिका बौद्धिमाई नगरपालिका पालिकाको एउटा उदाहरण बताउन चाहेँ, जुन त्यो स्थानीय चुनाव पछिको निर्वाचन आयोगले गरेको समीक्षा कार्यक्रममा पनि मैले यो कुरा राखेको थिएँ र यहाँ पनि मैले राख्न चाहेँ। मेरो पालिकाको 3टा वाडाको बुथ क्यान्सल भएको थियो। त्यसमध्ये एउटा वाडा बौद्धिमाई नगरपालिका वाडा नम्बर 1 मा के भएको थियो भन्दाखेरि मद पेटिका लुट्ने मान्छेले त्यो मद पेटिका आफ्नो काँधमा बोके र कुद्दै त्यो घरको छतमा पुगे।
पछाडिबाट प्रहरीहरूले लखेट्दै माथिसम्म पुगे। त्यो मतपेटिका कस्तो गर्यो भने तिनीहरूले माथिबाट फ्याले, तल फ्याले। त्यसपछि मतपेटिका फुट्यो र मतपेटिकाबाट हाम्रो पार्टीको चुनाव चिन्ह हरन छाप, लाउड स्पिकर हरन छापमा जति बुथ त्यो मतमा हालिया थियो त्यो सबै मतपत्र हटाएर सबै बाँकी मतपत्र सङ्कलित गरेर त्यो भोट काउन्टिङ भयो। हाम्रै रौतहट जिल्लाको क्षेत्र नम्बर 1 यमुना माई गाउँपालिकाको एउटा उदाहरण भन्न चाहे जुन सोसल मिडियामा आज पनि भाइरल छ।
पक्ष, मैले पहिला व्यवस्थापनको पक्षमा आफ्नो धारणा राख्न खोजेँ। लोकतन्त्रको मूल आधार नै समयमा निर्वाचन हो, त्यसैले त्यो सरकारको दायित्व पनि हो, त्यतातिर सरकार अगाडि बढ्नुपर्छ। तर सँगसँगै निर्वाचन स्वतन्त्र र विश्वासयोग्य हुनुपर्छ। विगतमा भएका केही निर्वाचनहरू केही समयभित्रै जनताले पनि रिजेक्ट गरे, सरकारले पनि त्यसबाट सरकार पनि फिर्ता भयो। त्यस्तो परिणति चुनावको नहोस् भन्ने कुरातिर मलाई लाग्छ सरकार सतर्क रहनुपर्छ। निष्पक्ष र विश्वासयोग्य चुनावमा हामी जानुपर्छ। हामी जहाँसम्म लोकसभाको सवाल छ, हामी प्रत्यक्ष र समानुपातिकको नाम सङ्कलन गर्ने क्रममा छौँ। विभिन्न ठाउँमा क्षेत्रीय बैठक बसेर त्यो हामीले गरिरहेछौँ र त्यो भनेको निर्वाचनको तयारीमा हामी अगाडि बढेको अवस्था छ। तर म गएको हप्ता मेरो क्षेत्रमा गएर 2-3 दिन बिताएँ। त्यहाँ जनताको जुन भावना बाहिर आयो त्यो भेलामा पनि अरू टाइममा पनि भेटघाट गर्दा पनि, त्यो भनेको के भने शान्ति सुरक्षाको अवस्थाले गर्दाखेरि भयरहित र सन्तोष यो अवस्था छ भन्ने कुरा जनताले त्यसलाई अनुभूति गरिराखेका छैनन्। अवस्था रहनु एउटा कुरा हो, जनताले अनुभूति गर्ने कुरा अर्को हो। जनताले जबसम्म अनुभूति गर्दैनन् चुनावमा निष्पक्ष रूपमा चुनावमा भाग लिँदैन, चुनाव सही तरिकाले अगाडि बढ्न सक्दैन। त्यसैले त्यसको कारण के हो भने हिजो लुटपाट गरेका र विभिन्न किसिमको अपराधमा संलग्न रहेका अनुहारहरू अहिले खुला रूपले विचरण गरिराखेका छन्। प्रहरी नजिक गएको छैन, प्रहरीले हामीलाई अहिले कसैलाई कारवाही नगर्ने किसिमको अप्रत्यक्ष निर्देशन छ भन्ने पनि समय समयमा भन्ने गरेका छ। जे होस्, खुला विचरण गर्नु, अपराधीहरू बिना कुनै अङ्कुश खुला रूपमा विचरण गर्नु चुनावलाई भयरहित बनाउन सक्दैन। जनताको मनमा डर हुन्छ र जनता निष्पक्ष हुन सक्दैन। त्यस्ता व्यक्तिहरू कुनै गाउँमा गएर राति एउटा उर्दी जारी गरे भने विगतमा हामीले त्यो भोगेको कुरा हो, त्यस्ता उर्दीहरू मतदान केन्द्रमा स्वतः लागू हुन जान्छन् कि मान्छेहरू एब्सेन्ट हुन्छन् कि गए भने नि लाइन लगाएर जबरजस्ती गर्ने काम हुन्छ। त्यसैले मलाई के लाग्छ भने त्यो जुन अवस्था छ, जुन निरङ्कुश रूप मान्छे माने अपराधी मान्छेहरू खुलेआम जुन हिँडिरहेछन्, त्यसमा अङ्कुश लगाउने काम चाँडै होस् भन्ने पहिला मेरो आग्रह त्यो रह्यो। किनभने जबसम्म मतदाता त्रासबाट मुक्त हुन सक्दैन तबसम्म न हामी मतदातासम्म पुग्न सक्छौँ, न हामीले कुनै राजनीतिक सभा सम्मेलन गर्न सक्छौँ। सामान्यतया त्यो मेरो क्षेत्रमा होला, म त्यो भन्न चाहन्न, तर सामान्यतया त्यो परिस्थिति छैन। खुलेआम रूपमा गएर जहाँ पनि जस्तोसुकै भेला गर्न सक्ने परिस्थिति अहिले पनि बनिसकेका छैन। यद्यपि विगतको जुन हामी भेला भएको थियौँ त्यो स्थितिभन्दा सुधार भएको छ। सुधारै छैन भन्ने कुरा त म भन्दिनँ, तर अझ पनि स्थिति एलार्मिङ नै छ, यसलाई सन्तोषप्रद भन्न सक्ने स्थिति छैन। दोस्रो।
दलका प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, निर्वाचन आयोगका प्रतिनिधिज्यूहरू, जेनजी भाइ बहिनीहरू, मानव अधिकार कर्मीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, म नागरिक उन्मुक्ति पार्टीको कार्यवाहक अध्यक्ष शिवकुमार बास्तोला। म धेरै कुराहरू आइसकेको भएर म नागरिक उन्मुक्ति पार्टीको विषयमा मात्रै र यो चुनावमा भाग लिन मिल्ने वातावरण यो सरकार र निर्वाचन आयोगले गरिदियोस् भन्ने कुराको विषयमा ध्यान आकर्षण गराउन चाहन्छु, किनभने धेरै कुराहरू आइसकेको छ। नागरिक उन्मुक्ति पार्टी 2078 साल फागुन 3 गते दर्ता भयो। यसको संस्थापक केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ, किनभने नेपालको इतिहासमा र सायद विश्व इतिहासमा नै एक घरमा दुई पार्टी भएको सम्भवतः नागरिक उन्मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपाल होला। तर यो पार्टी किन यस्तो हुन पुग्यो र धेरै दलहरू गर्ने कम्पिटिसनमा राज्य सरकार लाग्यो अथवा हामीमा अल्पज्ञान भयो। निर्वाचन आयोग, नेपाल सरकारको कानुनमा पनि अलिकति दोभास भएको हो कि भन्ने मैले अनुभूत गरेको छु।
म 2079 साल फागुन 14 गते नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सचिवको हैसियतले राप्रपा नेपालबाट सहमहामन्त्रीको हैसियतबाट सचिवको पदमा आएको थिएँ। तर त्यो मितिदेखि आजको मितिसम्म सचिव, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, पार्टी नेता आज नागरिक उन्मुक्ति पार्टीको कार्यवाहक अध्यक्ष चुनाव गराउँदै हुनुहुन्छ र मैले मेरो सिग्नेचर चल्दैन। अब नागरिक उन्मुक्ति पार्टी 87 दलहरूमध्ये दर्ता हुँदै गर्दा आठौँ ठुलो दल, हामी कसरी सहभागी हुन सक्छौँ? यो गम्भीर प्रश्न छ सामान्य प्रधानमन्त्रीज्यू र निर्वाचन आयोगलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हिजो मात्रै नागरिक उन्मुक्ति पार्टीले कान्तिपथको येलो पगोडामा बैठक गरेको थियो मेरो अध्यक्षतामा। यो अद्यावधिक हुन सम्भव छ कि छैन? नयाँ दल नागरिकता लिएर गएको भरमा 500 नागरिकता लिएर जाँदा दल दर्ता हुन्छ र 4 वर्षदेखि अद्यावधिक गर्न विभिन्न बहानाले मेरो नागरिक उन्मुक्ति पार्टी र म शिवकुमार बास्तोला निर्वाचन आयोगले मलाई चिन्दैन। यो कहिलेसम्म? 2082 साल साउन 4 गते, साउन 30 गते रञ्जिता श्रेष्ठले कार्यवाहकको पत्र निर्वाचन आयोगलाई पनि पठाएको छ। कार्यकर्ताहरूमा भ्रम सिर्जना छ, निर्वाचन आयोगले नचिनेकोलाई हामीलाई मान्न गाह्रो छ भन्छ। यसकै फाइदा उठाउँदै रेशम चौधरीजीले अर्को पार्टी गठन गर्नुभयो, जुन पात्रलाई नेपाल सरकारले साधारण सदस्य समेत हुन सक्दैन भन्छ, जो हाम्रो तत्कालीन नागरिक उन्मुक्ति पार्टीको संरक्षक हुनुहुन्थ्यो। यो दोभाष कहिलेसम्म? हिजोको मितिमा हामीले उहाँलाई संरक्षक मान्यौँ, अब हामी उहाँ फरक पार्टी फेरि सिर्जना गर्नुभयो। उहाँ संरक्षकको हैसियतले देशव्यापी दौडिराख्नु भएको छ। शिवकुमार बास्तोला 4 वर्षदेखि सङ्गठन विस्तार र नागरिक उन्मुक्ति पार्टीको विषयमा कुनै पनि जिल्ला गएको छैन। यसको अन्त्य होस्। म आशा गर्छु हिजो येलो पगोडामा बसेको नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समितिले प्रस्ताव गरेको केन्द्रीय सदस्यहरूलाई अद्यावधिक गरिदियोस् र जुन पात्रहरूलाई देशको 77 जिल्लाबाट प्रतिनिधि ल्याएर समानुपातिक र प्रत्यक्षतर्फ उम्मेदवार गराई यो अब हुने फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने सुअवसर नेपाल सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय सम्पूर्ण उपस्थितहरूको ध्यान आकर्षण होस् र म त्यो चिजबाट वञ्चित हुनु नपरोस्।
मानव अधिकार आयोगको वक्तव्यमा उल्लेख भएको विषयलाई पनि मनन गर्नुपर्छ। एउटा त्यसमा उल्लेख छ, सरकारहरूले समयमा देश र जनताको समस्या समाधान गर्न सकेनन्। भदौ 23-24 पछिको वक्तव्य हो यो। र दोस्रो बुँदा छ, सरकारहरूले सम्भावित विध्वंसको पूर्वानुमान गर्न सकेनन्। र हामीले भन्दै आएको विषय राजनीतिक दल दर्शन र वर्ग आधारमा स्थापना र सञ्चालन हुने हो। यसको उद्देश्य भनेको देश र जनताको निस्वार्थ सेवा गर्ने हो। र यो विषय अब दलको विधान र निर्वाचन कानुनमा उल्लेख हुनु पर्यो। र चुनावमा धेरै स्थान जित्दैमा, धेरै पटक प्रधानमन्त्री र मन्त्री हुँदैमा त्यो जनताको नहुने रहेछ भन्ने कुरा पुष्टि भइरहेको छ। जस्तो कि राणा शासन 104 वर्षसम्म लम्बियो नि, तर जनताले रुचाएनन् नि। धेरै लामो सरकारमा बस्दैमा जनताले रुचाउने होइन। यो विषयतर्फ सबै सचेत हुनु जरुरी छ। र दलका नेता र दलको नाम चाहिँ फरक छ। सरकारमा गएर आर्थिक र विदेश मामिला एउटै, केही फरक छैन। यो चाहिँ यसो हुनु चाहिँ जनतालाई धोका हो। चुनावमा जित्न र सरकारमा पुग्न सिद्धान्तहीन गठबन्धन गर्नेहरूकै कारण देशमा अराजकता र भ्रष्टाचार बढेको हो। पद नपाएसम्म इमानको कुरा गर्ने, पद पाएपछि बेमान गर्ने राजनीति होइन। यो देश र जनतालाई धोका हो। त्यस्ता मान्छेहरू लामो समयसम्म जेल बसेर बस्नुको पनि कुनै औचित्य हुँदैन। देश र जनताको अहित गरेका नेपोलियन परिवारलाई चुनावमा उठ्न नदिने कानुन बनाएको फ्रान्सको इतिहास छ। र सर्वोच्च अदालतको आदेश देशको सन्तुलित विकास, काठमाडौँ उपत्यकालाई स्वच्छ बनाउने पनि हो। यसबारे कुनै पनि सरकारले ध्यान किन दिएनन्? दिनु जरुरी छ। र अर्को 18 वर्षका मतदाता हुने, 25 वर्षका प्रतिनिधि सभा सदस्य, 35 वर्षका राष्ट्रिय सभा सदस्य हुने संविधानमा उल्लेख छ। तर नागरिकता त 16 वर्षमा पाउँछ। नागरिकता पाएपछि सरकारको जागिर खान मिल्छ, सम्पत्तिको हक हुन्छ। 16 वर्षकालाई मतदान किन नगराउने? र निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन हुने भन्ने संविधानमा व्यवस्था छ।
निर्वाचन क्षेत्र बाहिरबाट मतदान गराउन संविधान संशोधन हुनु पर्यो। र अर्को, सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र हुने गरी समानुपातिक चुनाव हुने भनेर संविधानमा व्यवस्था छ। देश बाहिरबाट मतदान गराउनको लागि संविधान संशोधन हुनु पर्यो। अब यो संविधान संशोधनको छलफल हो कि कानुनको छलफल हो? संविधान संशोधन नभई कानुन कसरी बन्छ? सर्वोच्च अदालतले त कानुन बनाएर गर भने हो। संविधान संशोधन गर्ने हो कि कानुन अरू ऐन बनाउने हो कि नियम बनाउने हो, मिलाएर गर भने हो। आदेश दिँदैमा गर्नुपर्छ भने सर्वोच्च अदालतको त आदेश त संविधान होइन नि। संविधान त संविधानमा भएको प्रावधान अनुसार संशोधन हुनु पर्यो। यो संविधानलाई कायम राख्ने हो भने यो विषय चाहिँ हाम्रो ध्यान जानु पर्यो। र साथसाथै अब यो स्वच्छ निष्पक्ष धाँधलीरहित निर्वाचनको लागि खुला सीमामा उम्मेदवार मनोनयन दर्ता भएको दिनदेखि नतिजा प्रकाशन नभएसम्म विदेशमा दर्ता भएको गाडी सञ्चालन गर्न नपाउने, नेपालभित्र सञ्चालन गर्न नपाउने भनेर कानुन बन्नु हुनुपर्छ। चुनाव प्रचारदेखि मान्छे ओसार पसार विदेशी नम्बर प्लेटको गाडीमा हुन्छ, अनि कसरी स्वच्छ निर्वाचन हुन्छ? यो विषय सरकारको गम्भीर ध्यान जानुपर्छ यो विषयमा। र निर्वाचनमा धेरै देशको हामीले सुनेका छौँ, निर्वाचनमा फौजदारी अभियोग लागेकाहरू र पैसा धेरै खर्च गर्ने, सामान बाँडेका मान्छेहरू धेरै जितेको हामीले सुनेका छौँ। अब नेपालमा पनि त्यस्तै हुने त होइन भने जनतामा चिन्ता बढिरहेको छ। निर्वाचन सरकारको यसतर्फ ध्यान जानुपर्छ। निर्वाचन आयोगलाई आवश्यक बजेट र जनशक्ति सरकारले उपलब्ध गराउनुपर्छ। आयोगलाई सोझै विदेशीसँग भेटघाट र सहयोग लिन लगाउनु हुँदैन। यो विषय पनि निर्वाचन सरकारको ध्यान जानुपर्छ। र देशको सन्तुलित विकास गरिए निर्वाचन क्षेत्र बाहिरकालाई अलग मतदानको व्यवस्था गर्न कानुन बनाउनु पर्दैन। सन्तुलित विकास महत्त्वपूर्ण छ देशको। आज कृषि प्रधान देशमा खेतीपाती गर्ने मान्छे सबैलाई विदेश पठाएर दाल चामल तरकारी फलफुल विदेशबाट ल्याएर अनि नाकाबन्दी गर्यो भने माटो खाएर बस्ने नेपाली जनता, कहाँको बुद्धि हो यो? कुन सरकारको बुद्धि हो? रेमिटेन्स पैसा खान मिल्छ धान चामल तरकारी नभएपछि? विदेशीले नपठाए के खाएर बस्ने? अहिले यो अवस्था छ। यो पनि सरकारमा जानेहरूमा आउनुपर्ने बुद्धि हो। र देशभित्र रोजगारीको व्यवस्था गरिए विदेशबाट मतदानको व्यवस्था गर्नुपर्ने छैन। यतातिर सरकारको ध्यान जाओस्। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्री र आयोगका माननीय सदस्यहरू, दलका नेताज्यू, उपस्थित पत्रकारहरू, म मनोज भट्ट राष्ट्रिय जनमोर्चाबाट निर्वाचन आयोगको कन्सर्नसँग पहिला पार्टीका धारणाहरू राख्न उचित होला जस्तो लागेको। विदेश स्थित नेपालीहरूलाई मतदानको अधिकार दिनुपर्छ भनेर हामीले 2063 सालदेखि यो आवाज उठाउँदै आएका हौँ। जेनजी साथीहरूले अहिले उठाएका भन्नुभयो होइन, नयाँ पार्टी बनेका साथीहरूले 3 वर्ष अगाडि भन्नुभयो। हामीले त यो एजेन्डा 2063देखि उठाउँदै आएका छौँ। संसदमा, इलेक्सन कमिसनमा, सडकमा, इन्डियाका धेरै ठाउँहरूमा यो कुरा उठाएका छौँ। र त्यति मात्र नभएर गभर्मेन्टकै एजेन्सी पोलिसी रिसर्च कमिसनले पनि, नीति अनुसन्धान आयोगले पनि गभर्मेन्टलाई एउटा रिपोर्ट बुझाएको छ र विदेश स्थित नेपालीहरूलाई मतदान गर्न सकिन्छ, त्यो फिजिबल छ भनेर रिपोर्ट दिएको छ। त्यसका सबै पाटा पक्षको बारेमा त यहाँ जानु उचित छ जस्तो मलाई लाग्दैन। अब गभर्मेन्टकै एजेन्सीले त्यसमा लामो होमवर्क गरेको छ फेरि होइन, नीति अनुसन्धान आयोगले लामो होमवर्क गरेको छ। उसको होमवर्क अनुसार हामीले यो इलेक्सनमा त्यो सम्भव छ भनेर सरकारलाई रिपोर्ट पनि दिएको छ। त्यसैले गर्दाखेरि खुसीको कुरा हो। अब यो इलेक्सनमा हामीले विदेशी स्थित नेपालीहरूलाई मतदानको अधिकार दिन सक्यौँ भने उनीहरूप्रति न्याय हुन्छ र उनीहरूको देशभित्र भित्रिने जुन रेमिट्यान्स छ त्यसप्रति पनि न्याय हुन्छ। अब बाँकी जुन अन्तर निर्वाचन क्षेत्रमा मतदानका कुराहरू छन्, समानुपातिकको एक्सर्साइज त हामीले गरेकै छौँ त, यो गर्न नसकिने भन्ने कुराहरू त भएन। अरू यस्तै तपाईँको चाहिँ अरू जुन तेस्रो कुरा मैले कसैलाई पनि मतदान गर्दिनँ भन्ने कुराहरू छ, त्यसका कतिपय जटिलता त छन्। त्यसका जटिलता के छन् भने टोटल मतदाताको बहुमतले नो भन्यो भने के गर्ने भन्ने जटिलता त छ। तैपनि त्यसलाई तपाईँको चाहिँ एउटा नमुनाको रूपमा हामीले प्रयोग गर्न नसकिने भन्ने कुराहरू होइन। त्यसैले गर्दाखेरि मैले सायद मलाई लाग्छ अर्डिनेन्स सरकारको पाइपलाइनमा भएको जस्तो लाग्यो र यो ल्याउँदा ठिकै हुन्छ। अब अहिले हामी संसारका जहाँ जहाँ हाम्रा एजेन्सीहरू छन्, जहाँ हाम्रा वाणिज्य दूतावासहरू होलान्, हाम्रा एम्बेसीहरू होलान् वा अरू हाम्रा नियोगहरू होलान्, कम्तीमा ती मुलुकहरूमा पनि एउटा नमुनाको रूपमा यसलाई प्रयोग गर्न सक्यो भने राम्रै हुन्छ जस्तो लाग्छ। अब यो फागुन 21 गतेको जुन निर्वाचन छ, मलाई लाग्छ यो धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, हामीले यो निर्वाचनलाई समर्थन गरेका छौँ। यो यस मानेमा तपाईँको चाहिँ महत्त्वपूर्ण छ। अब अघि यहाँ एकजना नागरिक समाजको साथीले भन्नुभयो प्रधानमन्त्रीको भनाइलाई राखेर संविधानसँग छेडखानी भएको भनेर। अब मैले भन्दा कर्मचारी साथीलाई तितो पनि लाग्न सक्छ। वास्तवमा अहिलेको सरकार असंवैधानिक हो, संविधानभन्दा बाहिर बन्यो र त्यसका साथसाथै असंवैधानिक ढङ्गबाट पार्लियामेन्ट डिजल्भ गर्यो। अब जुन लिगभन्दा बाहिर गएको तपाईँको चाहिँ पोलिटिकल प्रोसेस छ, पोलिटिकल कोर्स छ, त्यसलाई लिगमा ल्याउने त हामीसँग एउटै उपाय छ त। के भने तपाईँको चाहिँ समयमा निर्वाचन हुनु पर्यो, त्यो 6 महिनाभित्रै हुनु पर्यो। यदि त्यो सरकारले त्यसमा धेङ्ग्याइ गर्छ भने त्यसपछि त बाटो त फेरि संसदको पुनर्स्थापना पनि हो। संसदको पुनर्स्थापना हुनका कुराहरू गर्ने बित्तिकै जेनजीहरू इरिटेट हुनुपर्छ भन्ने मलाई लाग्दैन। 6 वर्षसम्म होइन र हामीले तपाईँको संसद पुनर्स्थापनाका लागि आवाज उठाएको, पुनर्स्थापित संसदले होइन र राजालाई अधिकारविहीन बनाएको, राजालाई तपाईँले अधिकारविहीन बनाएको त पुनर्स्थापित संसदले नै हो नि त। हो, त्यसैले गर्दाखेरि पुनर्स्थापित संसदले के गर्छ भन्ने कुरा हो। तपाईँहरूका माग सम्बोधन गर्छ कि गर्दैन, वा ड्रेल भएको तपाईँको चाहिँ सिस्टमलाई त्यसले रिस्टोर गर्छ कि गर्दैन भन्ने कुरा हो। यदि त्यसको माध्यमद्वारा आफ्नो सत्तालाई लम्याउन खोजिन्छ भने निश्चित रूपले त्यो राम्रो विषय होइन। तर संसद पुनर्स्थापनाले त राजाको अधिकार समेत त खोस्यो। त्यसैले गर्दाखेरि तपाईँको अहिलेको जुन लिगबाट बाहिर गएको पोलिटिकल कोर्स छ, संविधानको दायराभन्दा बाहिर गएको जुन पोलिटिकल कोर्स छ, त्यसलाई सिस्टममा ल्याउने, त्यसलाई तपाईँले रिस्टोर गर्ने हामीसँग एउटै उपाय हो कि समयमा निर्वाचन हुनु पर्यो। यदि समयमा निर्वाचन गर्न सरकारले आनाकानी गर्छ भने अहिले त चुनाव गराउने कि नगराउने त्यसको कोड त सरकारको तपाईँको चाहिँ सरकारकोतिर छ। राजनीतिक दलहरू कसले डिस्ट्रोय गरेका छन् र हामी चुनाव हुन दिन्नौँ भनेर। अघि यहाँ साथीले कुराकानी गर्नुभयो, कङ्ग्रेसले संसद पुनर्स्थापनाको कुरा पनि उठाएको छ, निर्वाचनमा तपाईँको चाहिँ तीव्र ढङ्गबाट आफ्नो प्रक्रिया पनि अगाडि बढाएको छ। त्यसका पछाडि त कारण त छ त। संसद पुनर्स्थापना के का लागि? कुनै तिनै पार्टी, तिनै व्यक्ति, तिनै तपाईँको सत्ता लम्ब्याउनका लागि हो र? ड्रेल भएको तपाईँको चाहिँ सिस्टमलाई रिस्टोर त गर्नु पर्ला त। सरकारले चाहिँ चुनाव गराउने भनेर भन्ने, तर दलहरूसँग आश्वस्त हुन खोज्ने, जसको सरकार छ तिनीहरूका बिचमा तपाईँको चाहिँ एकमत छ कि छैन चुनाव गराउने सवालमा। आज एउटा समूह तपाईँको चाहिँ आन्दोलन गरिराखेको छ, अर्को समूहले भन्छ जबसम्म तपाईँले जनताबाट निर्वाचित प्रधानमन्त्रीको चुनाव गराउनुहुन्न, हेरौँ हामी पनि कसरी चुनाव गराउनुहुन्छ भनेर भनिरहेको छ। अर्कोले तपाईँले निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भनेर भनिरहेको छ। स्वयं प्रधानमन्त्रीजीले नै सार्वजनिक रूपमा के भन्नुभएको छ भने जेनजीका यति ग्रुप छन् कि म आफै दिक्क भइसकेँ। त्यही होइन र उहाँको सार्वजनिक रूपमा आएको अभिव्यक्ति हो। त्यसले गर्दाखेरि चुनावको समस्या यदि कसैबाट छ भने त्यो पोलिटिकल पार्टीबाट छैन है, चाहे त्यो काङ्ग्रेस होस् चाहे एमाले होस्। एमाले केही फरक मतहरू तपाईँले राखिराखेको छ, तर भनी त राखेको छ त सरकारले चुनाव गरायो भने चुनावमा सहभागी हुन्छौँ, समानुपातिकमा निवेदन दर्ता गर्छ, निर्वाचन प्रयोजनको लागि दल दर्ताका लागि निवेदन गर्छ, निवेदन दर्ता गरिराखेको छ। त्यसले के कुराको सङ्केत गर्छ? भोलि चुनाव भयो भने चुनावबाट अलग हुन सक्छ त? मलाई लाग्छ न काङ्ग्रेस अलग हुन सक्छ न एमाले हुन सक्छ। तर कुरा आयो सरकारको। अब अस्ति मात्रै गृह मन्त्रालयले राजपत्रमा एउटा सूचना प्रकाशित गर्यो, कार्की आयोगलाई दुईटा थप कार्यदेश दियो। 23 गते राज्य पक्षबाट भएको जुन तपाईँको दमन छ, दमन गर्नेलाई फौजदारी दायित्व वहन गर्नका लागि सिफारिस गर भनेर भन्यो। त्यसैका लागि हामीले त्यो आयोग गठन गरेको हाम्रो त्यो बेला। त्यो आयोगको तपाईँको चाहिँ टिआरओ के थियो? त्यसको टिओआर त तपाईँको चाहिँ छानबिन गर्ने मात्रै होइन र। तर अहिले तपाईँले कार्यदेश के थपिदिनु भयो? पौष 23 भाद्र 23 गते मानवाधिकारको उल्लङ्घन गर्नेहरूलाई फौजदारी दायित्व तपाईँको चाहिँ भिडाएर तपाईँले सिफारिस गर भनिदिनु भयो। 24 गते हकमा के भनिदिनु भयो? सङ्गठित रूपमा हत्या गरिएको बाहेक विध्वंसात्मक कार्य वा आगजनी जे पनि छ तपाईँहरूले मुद्दा नचल्ने भनेर सिफारिस गर्नु सरकारलाई। समस्या त तपाईँहरूको छ त, समस्या तपाईँहरूको छ, सरकारको समस्या छ, दलहरूको समस्या छैन। एउटा कुरा। दोस्रो कुरा, उहाँले आफूलाई संविधान अन्तर्गत भएको दाबी गर्नुहुन्छ, तर संविधान संशोधन कसरी हुन्छ? त्यो त पार्लियामेन्टले गर्ने होला त।
पार्लियामेन्टको बाहिर तपाईँ कुनै आयोग बनाइदिएर तपाईँ संविधानको संशोधन हुन्छ, हुन सक्छ संविधान सभाले बनाएको संविधानलाई हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई एक थरी आउँछन्, तपाईँहरू फुरुङ्ग पर्नुहुन्छ, उहाँले भनेअनुसार गरिदिनुहुन्छ। अर्को थरी आउँछ, दबाब दिन्छ, त्यसपछि गएर अर्को थरी गरिदिनुहुन्छ। समस्या तपाईँहरूको, दलहरूको समस्या होइन। दलहरूले त चुनाव चाहेका छन्, तपाईँहरूले समयमा चुनाव गराउनु भयो भने मलाई लाग्छ कोही पार्टीहरू बाहिर जान्नन्। जहाँसम्म जेनजीहरूका मागहरू छन्, जेनजीका साथीहरू त यहाँ हुनुहुन्छ त, 72देखि यता 9वटा समीकरण चेन्ज भए, 11वटा सरकार फेरिए। सुशीला कार्कीको सरकार 12औं है, यो तपाईँको चाहिँ यो कुनै समीकरण अन्तर्गतको होइन। 72देखि यता तपाईँको चाहिँ 10 वर्षको दौरानमा 9वटा समीकरण, 11वटा सरकार, 30वटा ठुला ठुला भ्रष्टाचारका स्क्यान्डल भए, 218 अरब रुपियाँ सार्वजनिक हुने गरी नै भ्रष्टाचार भएको छ। खै त सुशासनका गफ हाँक्ने सरकारले त्यो बारेमा कुनै पनि तपाईँ एक्सन लिएको त मैले त देख्दिनँ। छ र त्यस्तो लिएको? कुरा मिठा गरेर भएन नि, कुरा त मैले जेनजीका गरेर भएन नि। जेनजीले त भ्रष्टाचारका विरुद्ध होइन र तपाईँले आफ्नो अभिमत दिएको। 72देखि तपाईँको चाहिँ 82सम्म 9वटा समीकरण, 11वटा सरकार बनेका छन्, 30वटा ठुला ठुला भ्रष्टाचारका स्क्यान्डल भएका छन्, 218 अरब रुपियाँ भ्रष्टाचार भएको छ। छैन हो। त्यसैले गर्दाखेरि समस्या दलहरूमा होइन, होइन। वास्तवमा यस्तो सरकार चुनावको बेला हुनुपर्छ। फेरि तपाईँहरूको निर्दलीय सरकार हो है, कुलमान घिसिङ बाहेक, कुलमान घिसिङ बाहेक तपाईँहरूको निर्दलीय सरकार हो, होइन, उहाँ त उज्यालो पार्टी। तर यस प्रकारको सरकारले चुनाव गराउँदाखेरि प्रशासनको, सेनाको, प्रहरीको मिसयुजको सम्भावना कम हुन्छ। किनभने कसका लागि मिसयुज गर्ने? आफू चुनावमा उठ्ने होइन, दल छैन, कसका लागि मिसयुज गर्ने? बङ्गलादेशमा त त्यही एक्सर्साइज त थियो नि पहिला। बङ्गलादेशमा त चुनावी सरकार त तपाईँको चाहिँ कर्मचारीहरूले नै गराउँथे होइन। तर तपाईँहरू त फेरि इन्फ्लुएन्स त हुनुहुन्छ त कतै न कतैबाट। एक थरीले आउँछन् तपाईँको चाहिँ एक थरी कुरा गर्छन्, तपाईँहरू त्यसैमा सहमत हुनुहुन्छ। अर्को थरी आउनुहुन्छ, अर्को थरी कुरा गर्नुहुन्छ। यहाँ नेताहरूले प्रोभोकेट गर्ने काम गरे भनेर भन्नुभयो, सरकारका मान्छेले बढी प्रोभोकेट गरेका छन्। सम्मानीय प्रधानमन्त्रीज्यूले होइन र यी नेताहरूको मलाई अनुहारै हेर्ने मन छैन भनिदिनु भयो। ए बाबा, नेताहरूको अनुहार हेर्ने मन छैन भने सेकेन्ड लेयरका थर्ड लेयरका किन बोलाउनु पर्यो त? हामीहरू त उहाँहरूकै निर्देशमा आएका त छौँ त। प्रोभोकेट त सरकारको पक्षबाट पनि भएको छ। अब बयान दिन आएन भने घिसारेर ल्याउँछौँ भने त उहाँले नै भनिराख्नु भएको छ। बयान लिने त तरिकाहरू त होला नि त। रामजानकी मन्दिर अयोध्या काण्डमा त फाइभ स्टार होटलमा ल्याएर पनि बयान गरेको मैले चाहिँ सुन्थेँ। हेर्नुहोस्, बाबरी मस्जिद काण्डमा संलग्न भएका तपाईँको चाहिँ अपराधीहरूमाथि भएको छैन र? हो, त्यसैले गर्दाखेरि फागुन 21 को जुन चुनाव छ, यो अहिले ड्रिल भएको जुन हाम्रो चाहिँ सिस्टम छ, यसलाई पुनर्स्थापना गर्नका लागि, रिस्टोर गर्नका लागि धेरै नै महत्त्वपूर्ण छ। अब यो फेरि तपाईँहरूकै हातमा छ, सरकारकै हातमा छ। तपाईँहरूले यसलाई गर्न चाहनु भएन भने संसद पुनर्स्थापनाको विषयमा तपाईँहरूले रोक्न सक्नुहुन्न। 6 वर्षपछि त भयो, बेलायतमा 25 वर्षपछि भएर रहेछ संसद पुनर्स्थापना, जुन बेला राजा र पार्लियामेन्टका बिचमा द्वन्द्व थियो। तर त्यो संसद फेरि के का लागि पुनर्स्थापना हुन्छ भने जेनजीका माग सम्बोधन गर्नका लागि हुन्छ, संविधानमा सुधारका लागि हुन्छ, सुशासन कायम गर्नका लागि हुन्छ। सबक त भएको छ त दलहरूलाई, सबक नभएको छ र? आज हेर्नुहोस् त पार्टीहरू गठन र विघटनको लामो प्रक्रियाबाट गइराखेका छन्, हेर्नुहोस्, भदाभुङ्ग पारिदिए हेर्नुहोस्। हो, त्यसैले गर्दाखेरि 21 को चुनाव होस्। अब त्यसमा दलको तर्फबाट हामीले हाम्रो क्षमता अनुसार चुनावमा उठेका सबै दलहरू जित्छन् भन्ने त छैन नि। सबै दलहरू जित्यो भने हार्ने को हुने नि? फेरि एउटा जित्ने हो, अरू त हार्ने नै हुन्। एउटा निर्वाचन क्षेत्रमा उठ्दाखेरि एउटा उम्मेदवार नै जित्ने त हो त, सबै जित्ने हुन् त। तर चुनाव भनेको सिस्टमलाई रिस्टोर गर्ने माध्यम हो भन्ने नै लाग्छ मलाई। र सिस्टमलाई रिस्टोर गरौँ। कन्स्टिट्युसनबाट जुन तपाईँको चाहिँ बाहिर पोलिटिकल कोर्स सुरु भएको छ, यसलाई फेरि हामीले तपाईँ चाहिँ ल्याऊँ। यहाँ अघि साथीहरूले 64को चुनावको कुराहरू गर्नुभयो, त्योसँग म सहमत छैन। 64मा हाम्रै तपाईँ चाहिँ अन्तिम संसद थियो, त्यो बेला हामी नै थियौँ। 6 महिनापछि चुनाव भएन भने तपाईँ चाहिँ भ्याकुम हुने, कन्स्टिट्युसनल भ्याकुम हुने भन्ने थियो र? थिएन नि त। संसद पुनर्स्थापना पनि नहुने, 21मा चुनाव पनि नहुने, पोलिटिकल भ्याकुम हुन्न र त्यसपछि हामी केमा जान्छौँ? बाधा अड्काउ फुकाउमा जाने त फेरि बाधा अड्काउ फुकाउमै होला। हो, त्यसले तपाईँको चाहिँ सङ्क्रमणकाललाई लम्ब्याउँछ। सङ्क्रमणकाललाई लम्बिन नदिन र ड्रिल भएको तपाईँको चाहिँ पोलिटिकल सिस्टमलाई रिस्टोर गर्नका लागि चुनावको आवश्यकता छ। यसमा हाम्रो पार्टीले जोड दिन्छ, त्यही आशा र अपेक्षा सरकारसँग गर्छ।
र त्यसका साथसाथै यो जेनजीको मात्रै सरकार होइन है, सरकारले यसरी पनि बुझिदिनु पर्यो। हामी अल्फा पनि हुम्ला, बिटा पनि हुम्ला, तपाईँको चाहिँ अरू अरू पनि हुम्ला, तपाईँहरू हाम्रो सबैको सरकार हो भने बुझ्न पर्यो कि। यदि हामी खास समूहको मात्रै सरकार हौँ भन्ने तपाईँहरूको सोच बन्यो भने तपाईँहरू ठिक ठाउँमा जानुहुन्न। मैले त अनुभव गराएको छु नि तपाईँहरूको सरकारसँग। यहाँ हामीले अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ महिलाहरूको, 20वटा मुलुकका महिलाहरू आए। प्रधानमन्त्रीसँग भेट्ने समय मिलाइदिनु पर्यो भनेर धेरै ठाउँमा आग्रह गऱ्यौँ। बरु तपाईँ चाहिँ दलहरूको सरकार हुँदाखेरि तपाईँ चाहिँ एक दिन, दुई दिनमा, तिन दिनमा बढी से बढी व्यस्त भयो भने 4-5 दिनमा प्रधानमन्त्रीसँग भेट्ने समय पाइन्थ्यो। अब उहाँहरूका त सल्लाहकारहरूले पनि फोन उठाउनुहुन्न, सञ्चार मन्त्रीले पनि उठाउनुहुन्न, अझ टेस्ट गरिदिनुहोस् भन्नुहुन्छ। ए बाबा म फलानु दलको हो भन्दाखेरि न उहाँको पिएको फोन आउँछ न कर्मचारीको फोन आउँछ। अनुभूति त हुनु पर्यो नि यो सरकार हाम्रो पनि हो भन्ने। यो फेरि कुनै एउटा मात्रै मैले प्रकरण तपाईँहरूलाई बताएको होइन, हेर्नुहोस् यस्ता धेरै छन्।
धेरै कुरा सुन्यौँ। आज हामी विशिष्ट अवस्थामा छौँ। मुलुकमा लोकतन्त्र आइसकेपछि लोकतन्त्रले झेलेको विशिष्ट समस्या अवस्थामा छौँ, मुलुकले झेलेको विशिष्ट अवस्थामा छौँ। त्यसो भएर समस्या के हो भन्ने कुरामा चर्चा परिचर्चा भएको छ। त्यो समस्याको कारण के हो त्यसमा हामी अझै गहिराइमा पुगेका छौँ जस्तो लाग्दैन। मलाई लाग्छ, यद्यपि म राजनीतिक दलको प्रतिनिधि भएर बोलिराखेको छु, समस्याको मुख्य कारण राजनीतिक दलहरूमै हो। राजनीतिक दलहरूले संविधान र कानुन अनुसार, जनताको भावना अनुसार काम नगर्दा, लोकतन्त्रलाई ठिक ढङ्गले चाहिँ सञ्चालन गर्न नसक्दा जेनजी विद्रोह भएको हो। त्यो एउटा परिस्थितिको अवस्थाले यो सरकार बनेको। यो सरकारलाई म असंवैधानिक भन्दिनँ, यद्यपि संविधानको धाराहरूमा यसले टेकेको छैन होला, धारामा नटेके पनि मूलमा टेकेको छ। पहिले मूल अनि धारा, मूल प्रस्तावनामा टेकेको छ, भावनामा टेकेको छ, जनताको एउटा विद्रोहको म्यान्डेटमा टेकेको छ। त्यसो भएर यो सरकारलाई असफल हुने छुट छैन। यसले दुईटा कार्यभार पुरा गर्नुपर्छ। एउटा त लोकतन्त्रलाई अझ परिमार्जित गर्दै, लोकतन्त्रलाई अझ सबलीकरण गर्दै यसलाई संविधानको एउटा ट्र्याकमा ल्याउने, अर्को जेनजी विद्रोहका म्यान्डेटहरूलाई पुरा गर्ने, देशलाई एउटा नयाँ अध्यायमा अगाडि बढाउने, सुशासनको अध्यायमा, समृद्धिको अध्यायमा अगाडि बढाउने, यी दुईटा कार्यभार यो सरकारको काँधमा आएको छ। हामीले सकेको भए, म दलको तर्फबाट बोल्छु, हामीले सुशासनको प्रत्याभूति गर्न सकेको भए, हामीले लोकतन्त्रलाई परिमार्जन गर्दै अगाडि बढ्न सकेको भए, जनताको भावनाको उचित एउटा प्रतिनिधित्व गर्न सकेको भए 5 वर्षको म्यान्डेट लिएका हामी किन 3 वर्षमै ढल्नु पर्थ्यो? यसको कारण पनि त खोजी गर्नु पर्यो। समस्या मात्रै देखाएर त भएन, हामी आफूतिर पनि त फर्कनु पर्यो। त्यसो भएर फेरि दलको विकल्प निर्दल हो भन्न खोजे होइन मैले। लोकतन्त्रको विकल्प फेरि निरङ्कुश तन्त्र हो, यो होइन, कदापि पछाडि फर्कने होइन। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो र दलहरूको विकल्प झन् रूपान्तरित भएका दलहरू हो, रूपान्तरित भएको नेतृत्व हो। जेनजी आन्दोलनको म्यान्डेट पनि राजनीतिको रूपान्तरण हो, पुनर्गठन हो, राजनीतिक दलहरूको नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, रूपान्तरण हो। त्यसो भएर दलहरूको शुद्धिकरण हो, राजनीतिको शुद्धिकरण हो। हामी त्यतातर्फ गयौँ भने समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। र आज जहाँसम्म निर्वाचनको तयारीको लागि नेपाल सरकारले सबैलाई, सबै स्टेक होल्डरहरूलाई, राजनीतिक दलहरूसहित यहाँ बोलाएको छ। यसले हामीले मेसेज दिनुपर्छ, जनतामा आशा छर्ने, उत्साह छर्ने, लोकतन्त्रलाई पुनर्जीवित गर्ने एउटा मेसेज दिनुपर्छ हामीले। यदि निर्वाचन भएन भने यहाँ कुनै राजनीतिक दल असफल हुनेवाला छैन। यो हिजो त एउटा राजनीतिक दल असफल भने अर्को आउँथ्यो, एउटाले सत्ता चलाउन सकेन भने अर्को पार्टी आउँथ्यो। तर आज हामी त्यो अवस्थामा छैनौँ, विशिष्ट अवस्थामा छौँ। यदि निर्वाचन हुन सकेन भने हामीले 70-75 वर्षका जुन गौरवमय गाथाहरूको यहाँ व्याख्या गरेका छौँ, हामी जेल परेका, हामीले यातना पाएका, सङ्घर्ष गरेका, ती सबै खेर जानेवाला छ। नयाँ पुस्ताले फेरि दुःख पाउनेवाला छ। त्यसो भएर त्यसलाई जोगाउँदै, लोकतन्त्रलाई जोगाउँदै हामीले लोकतन्त्रलाई सबलीकरण गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन। पछाडि फर्केर होइन, अगाडि बढेर नै हामीले चाहिँ अहिलेको मुलुकको सङ्कटको समाधान गर्न सक्छौँ। समस्या कहाँ छ त? अब राजनीतिक दलमा भएका समस्याहरू राजनीतिक दलहरूले समाधान गर्नु पर्यो। निर्वाचन आयोगमा केही अपूर्णताहरू छन्, सीमा छन्, समस्या छन् भने त्यसलाई समाधान गर्नको लागि राजनीतिक दल र सरकारले सहयोग गर्नु पर्यो। निर्वाचनका तयारीका सिलसिलामा सुरक्षाको प्रत्याभूति गर्नका लागि केही समस्याहरू छन् भने सबै मिलेर त्यो सुरक्षाको प्रत्याभूति दिनतिर, सुरक्षा निकायलाई सबल बनाउनतिर, सुरक्षाकर्मीहरूको मनोबल बलियो बनाउनतिर हामी सबै अगाडि बढ्नु पर्यो। समस्याको समाधान गर्नु पर्यो, सबै मिलेर अगाडि बढ्नु पर्यो। निर्वाचन भनेको स्वयं जेनजी विद्रोहबाट स्थापित भएको सरकारले राज्य सत्ता चाहिँ राजनीतिक दलमा हस्तान्तरण गर्ने एउटा प्रक्रिया हो। त्यसो भएर राजनीतिक दलहरू यसबाट कुनै पनि बहानामा पछाडि हट्नु हुँदैन भन्ने मान्यता हाम्रो पार्टीले, प्रगतिशील लोकतान्त्रिक पार्टीले राख्दछ। र अहिले मैले अघि भने जस्तो दुईवटा कार्यभार पुरा गर्नको लागि सरकारले एउटा त 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो र त्यसको परिणाम मुलुकले जुन मूल्य मुलुकले चुकायो त्यो एउटा अपूरणीय क्षति भएको छ। छोटो समयमा मानवीय क्षति पनि भएको छ। त्यसको हामीले भन्न सक्छौँ 10 वर्षको जनयुद्धमा 17,000, 62-63को जनआन्दोलनमा चाहिँ भएका भन्दा कम हुन सक्छ अङ्कमा, तर समयको हिसाबले गर्दा त्यो बढी मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ, देशले ठुलो मूल्य चुकाएको छ। यसको पनि एउटा छानबिन गरेर अगाडि बढ्नुपर्छ। त्यसो भएर सरकारले त्यो घटनाका दोषीहरूमाथि 23 र 24 गते जुन खालको एउटा विध्वंस भयो, मानवीय क्षति भयो, भौतिक क्षति भयो, त्यसको अनुसन्धान र अभियोजनको प्रक्रियालाई पनि खुट्टा नकमाइकन अगाडि बढाउनुपर्छ। नेपाली जनताले साथ दिन्छ, राजनीतिक दलहरूले पनि साथ दिनुपर्छ। दोषी छ भने कानुनको दायरामा आउनुपर्छ, आयोगले बोलायो भने बयान दिनुपर्छ, सहयोग गर्नुपर्छ अनुसन्धानलाई र देशमा विधिको शासन स्थापित गर्नुपर्छ। यदि कसैले यसका विरुद्ध कुरा गर्छ भने त्यो लोकतन्त्र विरोधी कुरा आउँछ। देशलाई फेरि द्वन्द्वमा फर्काउने, फेरि चाहिँ तपाईँको चाहिँ यस्तै प्रकारको विध्वंसमा विध्वंस दोहोऱ्याउने एउटा क्रियाकलाप हामी जो कोहीले पनि गर्न हुँदैन। अहिले लोकतन्त्र सङ्कटमा छ। लोकतन्त्र सङ्कटमा पर्यो भने हाम्रो देशको राष्ट्रिय सार्वभौमसत्ता पनि सङ्कटमा पर्न सक्छ। हामी राजनीतिक पार्टी र नेपाली नागरिकको अस्तित्व र पहिचान मेटिन सक्छ। यो गम्भीर अवस्था हो। त्यसो भएर राजनीतिक दलहरू एउटा संवेदनशील भएर र निर्वाचनसँग सम्बन्धित स्टेक होल्डरहरूले पनि आफूमा भएका समस्याहरूलाई हल गर्नेतिर गयो। एउटा त्यो बहानामा हामीले निर्वाचन सार्ने दिशातिर गएर होइन, निर्वाचनलाई सम्पन्न गर्नको लागि अगाडि बढ्नुपर्छ। अब निर्वाचन कसरी गर्ने? पुरानै तरिकाले इतिहासकै एउटा दोहोऱ्याएर गर्ने कि अथवा इतिहासलाई एउटा बदलेर अगाडि बढ्ने भन्ने सन्दर्भमा यहाँ जुन एजेन्डाहरू आएको छ, एकदम लोकतन्त्रलाई सबलीकरण गर्नकै लागि निर्वाचन भनेको लोकतन्त्र बलियो हुनु हो। विदेशमा सुनिश्चित एउटा गर्नुपर्ने छ, त्यसका लागि तयारी गर्नुपर्ने छ। यो राम्रो कुरा हो, यो स्वागतयोग्य कुरा हो। आजको डिजिटल युगमा हामीले त्यो डिजिटल युगले दिएका डिजिटल एउटा चाहिँ तपाईँको चाहिँ प्रविधिका कुरा रहेका नेपालीहरूलाई मतदानको सुनिश्चित गर्न सक्छौँ, त्यो गर्नुपर्छ। यसबाट पछाडि हट्न हुँदैन। र जुन मतदान छ त्यो समानुपातिकमा मात्र होइन, प्रत्यक्षतर्फ पनि गर्नुपर्छ। मताधिकार भनेको यसलाई हामीले कुनै पनि बहानामा सङ्कुचित गर्ने वा त्यसलाई कमजोर बनाउने वा एउटा मात्रै अधिकार प्रयोग गरेर अर्को गर्ने नगर्ने हुन सक्दैन। निर्वाचन मार्फत हामी नेपालको एउटा राजनीतिक जुन ल्यान्डस्केप नै चेन्ज गर्न खोजिरहेका छौँ, त्यो पुरा गर्ने भने धेरैभन्दा धेरै नागरिकहरूलाई अझ नयाँ पुस्तालाई चाहिँ निर्वाचनमा सहभागी बनाउनुपर्छ। र यो कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको भन्ने यो मतदान प्रक्रियाको एउटा नयाँ आयाम हो। र हामीले त अझ के भनेको थियौँ भने राइट टु रिकलको व्यवस्था संविधानमा भइदिएको भए यो 3 वर्षमा चाहिँ प्रतिनिधि सभा विघटन हुने अवस्थामा, विद्रोहबाट विघटन हुने अवस्थामा जाँदैन थियो। आफूलाई मन आफ्नो चुनावमा एउटा म्यान्डेट लिएर चाहिँ जनताको बिचमा जाने अनि त्यो म्यान्डेट विपरीत सत्ताका लागि जुनसुकै पनि हरकत गर्ने र राज्य दोहन गर्ने जुन खालको एउटा प्रवृत्ति भयो, त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि राइट टु रिकलको व्यवस्था यदि भइदिएको भएदेखि यो अवस्था आउने थिएन। त्यसो भएर यसरी हामीले लोकतन्त्रलाई सबलीकरण गर्नको लागि हाम्रो निर्वाचन पद्धतिमा सुधार गर्नुपर्ने र नयाँ नयाँ चाहिँ आयामहरू, लोकतन्त्रका एउटा चाहिँ आयामहरूलाई प्रयोग गर्दै जाने कुरामा पछि हट्नु हुँदैन। यति भन्दै मैले आजको यस कार्यक्रमबाट निर्वाचनमा अगाडि बढ्नको लागि, निर्वाचन केन्द्रित कार्ययोजना बनाउनको लागि सम्पूर्ण निर्वाचनका स्टेक होल्डरहरू, राजनीतिक एउटा चाहिँ सहयोग पुगोस् भन्ने भनाइराख्दै बिदा हुन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नागरिक समाजका अगुवाज्यू, पत्रकार साथीहरू र जेनजी युवा साथीहरूमा नमस्कार गर्न चाहन्छु। म जनकबहादुर कार्की, नेपाल सङ्घीय समाजवादी पार्टीको कार्यवाहक महासचिव। धेरै कुरा पनि आइसक्यो र धेरैजनाले धेरै किसिमका कुराहरू पनि राखिसक्नुभयो। विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्न दिने अधिकारको विषयमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु। नेपालमा घोषणा गरिएको निर्वाचन मिति फागुन 21, विदेशमा चाहिँ कति हुन्छ त? देश अनुसारको समय फरक हुन्छ, देश अनुसारको डेट पनि फरक हुन्छ। त्यसलाई निर्वाचन आयोगले मान्यता दिने कि नदिने? अनि विदेश नेपालमा यहाँनिर हामीले 8 बजिरहँदाखेरि विदेशमा काहीँ 7 बजिरहेको हुन्छ, काहीँ 10 बजिरहेको हुन्छ, काहीँ चाहिँ रातको 12 बजिरहेको हुन्छ। त्यसलाई मान्यता दिने कि नदिने? यो एक दिनको एक दिन गर्ने चुनाव हामीले मितिलाई चाहिँ प्रश्न छुट्याएर दिनु पर्यो। हामीले विदेशबाट आएका नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने भन्नुहुन्छ। नोट जसरी सजिलोसँग ट्याक्क आउँछ, भोट चाहिँ त्यत्तिकै सजिलोसँग आउँदैन। नेपालमा राजनीति गर्ने राजनीतिक दलका कार्यकर्ताहरू र राजनीतिक कर्मीहरू कस्ता छन् भन्ने कुरा त मरिसकेका मान्छेहरूको नाममा भोट खसिरहेको उदाहरण हामीले देखिरहेका छौँ। त्यस हिसाबले म के भन्न चाहन्छु भने जेनजीहरूको जायज मागलाई पुरा गर्दै विदेशमा रहने नेपालीहरूलाई मतदानमा सहभागी गराउने, तर त्यसको सुनिश्चितता गर्ने मैले अघि भने जसरी, अनि मतदाता नामावलीमा जुन अहिलेसम्म निर्वाचन आयोगमा रेकर्डमा रहेका मतदाताहरू छन्, 1 करोड कति 90 लाख जति पुग्यो होला, उहाँहरू टोटलमा कतिजना जीवित छन् र कतिजनाको चाहिँ मृत्यु भइसकेका छन् र कतिजना यो देशमा छन्, कतिजना विदेशमा छन्। भोलि मतदान भइरहँदाखेरि देशभित्र पनि त्यही मतदाता नामावली अन्तर्गत रहने र विदेशमा पनि फेरि उहाँहरूले पनि दुईतर्फीबाट भोट दियो भने चाहिँ त्यसको चाहिँ फेरि त्यो धाँधली भइएको जस्तो देखिन्छ र भोलि धाँधली नगर्ला भन्न पनि सकिँदैन, होइन? त्यसो हुँदा चाहिँ यो एकदम निष्पक्ष हुने हिसाबमा चाहिँ हामी अलिकति सशङ्कित चाहिँ छौँ, किनभने फागुन 21मा निर्वाचन त गर्ने, अब खोसिएका हतियार र तपाईँका गोलीगट्ठाका विषयमा धेरै कुरा आइसकेका छन् र हामी आम राजनीतिक दलहरूले चाहिँ हामीले हाम्रो मतदाताहरूलाई चाहिँ कतिविधि चाहिँ भयरहित वातावरण छ भनेर गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर चाहिँ बोल्ने वातावरण कसरी गरेको छ त? यहाँ त हद स्थानहरू राख्दै छ, अब उपत्यका छोडेर जान नपाइने, सुरक्षा अङ्गहरूलाई खोसिएका छन्, होइन? त्यसो हुँदाखेरि चाहिँ पूर्ववत रूपमा जबसम्म चाहिँ वातावरण एउटा सहज हुँदैन तबसम्म चाहिँ निर्वाचन चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्दैन। त्यस हिसाबले गर्दाखेरि यो जेनजी आन्दोलनबाट बनेको सरकारलाई यो चुनाव गराउँदै हुनुहुन्छ, यसको शुभकामना दिन चाहन्छु। र हाम्रो पार्टी चाहिँ दुवै निर्वाचनमा भाग लिनलाई हामीले प्रतिनिधि सभाको र समानुपातिकको निर्वाचनमा भाग लिनलाई हामीले चाहिँ तयारी गरिसकेको पनि छौँ र हामीले चाहिँ यो सरकारलाई गर्ने चाहिँ सहयोग हाम्रो पार्टीबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद।
सायद अन्तिममा होला राजनीतिक दलबाट। म जनता समाजवादी पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष विद्युत बज्राचार्य, ललितपुर मकवानपुर। सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, म आज चाहिँ विशेषमा एउटा खुसी चाहिँ मैले के पाएँ भने पहिला पहिलाका मन्त्री बन्ने बित्तिकै मन्त्रीका अनुहारहरू बडा गजब गजब देख्थेँ कि, तर अहिलेका मन्त्रीहरू चाहिँ हिजो जस्तै अहिले पनि त्यस्तै देखेँ, त्यसको लागि बधाई। र विशेष रूपमा यो धेरै प्रकारका कुराहरू आइसक्यो। अब जेनजीको सरकार भनेर भनेको छ, सायद 2% मात्रै जेनजी उमेरका होला। म चाहिँ 45 वर्ष अगाडिको जेनजी, 2035 सालमा पञ्चायती व्यवस्था मुर्दाबाद भनेर एउटा बजारमा, हेटौँडा बजारमा राति 12 बजे लेख्दाखेरि समातेर लगेर मसँग 3जना साथी थियो, एउटा कुण्ड नरियाल अहिले एनसेको थियो, हामी त्यो बेला माले पार्टी, म चाहिँ अहिले जनता समाजवादी पार्टी नेपाल। राति समातेर लगेर यही 10वटा औँला यसरी हात बाँधेर आलु पिन यहाँ पिन खोचेर 3 दिनसम्म रगत बगेको थियो, चौथो दिनदेखि सुक्यो। हरेक रात 10 बजेपछि असै होल्डारहरू बाहिर जाँड खाएर आएर हामी जम्मा जम्मी, म त्यो बेलामा 15 वर्षको 10 क्लास पढेको 15 वर्षको उमेरकोलाई बुटले लात्ताले हेरेका नेताहरूको नाम भन्नु भन्थ्यो। मेरो बुवाले चाहिँ नेताहरूको नाम नसोध भनेर कसरी सोध्ने, नक्कली नाम हुन्थ्यो होइन। अनि जति लात हाने पनि जति पिटे पनि भन्न परेन, त्यो नेताहरूलाई बचाएको थिएँ र ल्याउने भनेको लोकतन्त्रसँग आयो, तर ती नेताहरूले धोका दियो, यो चाहिँ पक्का हो। अब म के भन्न चाहन्छु भने अबको जेनजीका साथीहरू, भाइ बहिनी भन्नुपर्छ, अहिले त मेरो छोरै, उहाँहरूको यो अबको बन्ने सरकारले धोका नदियोस्, त्यस्तो खालको लागि तपाईँहरूले पहल गर्नुहोस्, त्यसैको लागि यो सरकार बनेको हो। र विशेष रूपमा सबभन्दा पहिलो कुरा एउटा के छ भने यो सरकारले अब जम्मा 71 दिन बाँकी छ, तर अहिलेसम्म गाउँघरमा गएर, जिल्लाहरूमा गएर, वडाहरूमा गएर ढुक्क साथ तपाईँहरूले निर्वाचनमा भाग लिन सक्नुहुन्छ भन्ने यो क्लास चाहिँ लिएको मैले देखिनँ। म अस्ति भर्खर पनि कैलालीसम्म पुगेर आएँ, गाउँघरमा गएर सोद्धाखेरि अचम्म मान्थ्यो, हामीले भोट खसाल्न पाउला र भनेर। मैले नाम पनि तोकेँ, कैलालीको घोडाघोडीदेखि लिएर धेरै गाउँ घुमेर आएको। त्यो अवस्थालाई तपाईँहरूले नोट गरिदिनुहोस्। र अर्को कुरा, यहाँ तिनवटा विषय चाहिँ बिचबिचमा आएर यो फेरि खोलिदिनु भयो। यो विदेशमा रहेका नेपालीहरू मतदान गर्ने भन्ने बारेमा चाहिँ विदेशमै बाक्सा थाप्न नपर्ने गरी धेरै कुरा पनि आए, नेपालबाटै तान्ने गरी त्यो एउटा व्यवस्था मिलाइयोस्, सजिलो छ। आजकल सामाजिक सञ्जालहरू पनि सजिलो छ। र अर्को यो नो भोट सिस्टम भन्ने कुरा चाहिँ टोटली करिब करिब 3 करोड समथिङ जनसङ्ख्या भएको नेपालमा अहिले 1 करोड चान्चुन मात्रै भोट खसालेको छ आजसम्म, अहिलेसम्मको निर्वाचनमा। त्यसमा पनि नो भोट भन्यो भने नो भोट भनेर लथाइ तरिकाले नदिनेहरू पनि हुन्छ, अनि सङ्ख्या नपुग्दाखेरि फेरि अर्को निर्वाचन गर्ने हो। त्यसैले यो बुँदा चाहिँ राख्नु हुँदैन, हटाउनुपर्छ। त्यसको सट्टामा मतदान भनेको के हो भनेको त्यसको अर्थ बुझाउने क्षमता बढाउनुपर्छ। जेनजी आन्दोलनले तपाईँहरूलाई फुल्ली म्यान्डेट दिएको छ, त्यसको लागि चाहिँ मेरो जनता समाजवादी पार्टी नेपालले चाहिँ समर्थन पनि हो, सहयोग पनि गर्छ। र हामीले असोज विगतै नै राष्ट्रपति कार्यालयमा बैठकमै हामीले म आफूले पनि बोलेर गएको। र अर्को कुरा के छ भन्दाखेरि अहिले जुन तरिकाले अब यहाँ विध्वंसका कुरा पनि आए, योपल्ट अब विध्वंस पनि भयो 23 गतेको 12:30 बजे पछिदेखि यसरी बनेको सरकार, यो सरकारले पनि अहिले म मकवानपुर जिल्लाको हेटौँडा नगरपालिकाको एउटा सानो कहानी सुनाउँछु। अहिले हालसालै हाम्रो ऊर्जा मन्त्री पनि र सडक सम्बन्धी हेर्ने मन्त्रीज्यू कुलमान घिसिङज्यूको निर्देशनमा पुरा हेटौँडालाई चाहिँ मरुभूमि बनाइएको छ, आतङ्क मचाएको छ डोजरको। त्यसमा मेरो पनि करिब करिब मेरो पनि 1.75 कट्ठा जग्गा छ। मेरो बुवाले चाहिँ राज्यले यदि विकास गर्छ भने छोडिदियो भनेर मैले चाहिँ छोडिदिएको छु, घर पनि भत्काइदिएको 6 वर्ष गर्ने। तर त्यहाँ जसको 4 आना जग्गामा बनेको पसलको बाल खानेहरू तिनीहरू भत्काइएको छ। कमसेकम यो निर्वाचनमा त्यस्तो आतताई काम त नगरौँ। र अर्को कुरा के भने 2029 सालमा विश्व ब्याङ्कबाट यो एसियन हाइवेको प्रावधान अनुसार यो प्रस्ताव नेपालमा दिँदाखेरि राजा महेन्द्र हुनुहुन्थ्यो र उहाँले 31 सालमा पास गरेको 34 सालसम्ममा चाहिँ मुआवजा दिनलाई भनेर मागेको थियो। त्यो मुआवजा दिँदाखेरि राजा महेन्द्रका आफ्ना भरोटेहरू उनीहरूले जुन चलन चल्तीमा चलेको मूल्य, तर एउटा दलबाट दुईजना बोल्दाखेरि बोल्नु भएन तपाईँहरू, त्यसो गर्नु भएन। अनि 34 सालभित्रमा तेस्रोपल्ट भनेर सूचना जारी गर्यो नेपाल शेर्पा सरकारले, मुआवजा अन्तिमपल्ट लिन आऊ भनेर। त्यो अन्तिमपल्ट लिन आउने सूचना दिँदाखेरि 69 जनाले लिन बाँकी थियो। त्यसमा अग्रपङ्क्तिमा मेरो आफ्नै बुवा मोहन बज्राचार्य गुरुजु, उहाँले चाहिँ मूल्यभन्दा चलन चल्ती मूल्यभन्दा कम दिएकोले हामी लिनु, पुनर्विचार गरेर लिएर आऊ भन्दाखेरि पनि म तपाईँहरूलाई नाम पनि दिन सक्छु। 2034 सालमा ती केही राजदरबारसँग सम्बन्धित भएका पुराना पञ्चहरू तिनीहरूले सरकार हामी जनप्रतिनिधि हो, हामी उनीहरूलाई मनाएर पैसा दिएर काज गरेर घर ल्याउँछौँ भनेर पैसा ल्याएर त्यहाँ कोठामा बसेर 10वटा खुट्टाको औँला 10वटा हातको औँलाले सही हिसाब गरेर जो जसले नलिएको त्यसको नामबाट पैसा दिएको छ। त्यसको सुनवाई भएन। धेरै पटक अहिले करिब करिब 15-16 वर्षदेखि हरेक दलका कुनै कुनै पनि एमालेको दलका छ भने त्यहाँको स्थानीय एमाले नेताको प्रतिनिधित्वमा आउँछ उद्योग वाणिज्य संघ, 2-4 लाख बजारमा उठाउँछ, रमाइलो गर्छ। अनि अर्को वर्ष फेरि सडक विभागले नोटिस जारी गर्छ, फेरि अर्को कङ्ग्रेसको छ भने कङ्ग्रेसको प्रधानमन्त्रीकोलाई निवेदन गर्न आउँछ कङ्ग्रेसका स्थानीय नेताहरू। यो तरिकाले गर्दा गर्दै अब मेरो भनाइ चाहिँ के हो भने कमसेकम यो सरकारले त यो त जनभावना बुझ्ने सरकार हो नि, यो सरकारले कमसेकम वास्तविक कुरा के हो भनेर बुझ्नेतिर लाग्नु पर्थ्यो। जब तपाईँहरू सत्तामा बस्नुभयो, कुर्सीमा बस्नुभयो, यस्तो लाग्यो तपाईँहरूलाई कि दैवी शक्ति नै ममा छिर्यो जस्तो लागेर तपाईँहरूले मनोमानी गर्नुभयो। त्यो जग्गा मेरो पनि पर्यो भनेर होइन, मेरो जग्गाको चाहिँ पैसा पर्दैन, 1.75 करोड रुपियाँको गएको छ मेरो अहिलेको चलन चल्तीमा। किनभने 2007 सालदेखि नै आन्दोलनमा लागेको एउटा परिवारको सदस्य हो म। 2035 सालमा माले पार्टीको सदस्यता लिएको एउटा विद्युत बज्राचार्य हो। मदन भण्डारीजीको पालोमा नै उहाँको बहुदलीय जनवादको विरुद्धमा पार्टी छोडेको, म चाहिँ नोलो जनवादको थिएँ। त्यसले गर्दाखेरि म फेरि पनि एकपल्ट रिक्वेस्ट गर्छु, यो निर्वाचन चाहिँ हुनुपर्छ। हामीले डे फर्स्टमै हाम्रो पार्टीले चाहिँ निर्णय गरेको छ, हामी सहयोग गर्छौँ। हामीले त प्रचार पनि सुरु गरिसक्यौँ। त्यस कारणले हाम्रो जेनजी भाइ बहिनीहरूले यो 6 महिना सरकारले बनाएकोलाई अर्को 6 महिना फेरि भट्काउनु पर्छ। त्यस्तो तालले चाहिँ राम्रोसँग अब भविष्य बन्ने, नेपाल बन्ने, यहाँ नाना भाँतीका कुराहरू आउँछ, त्यसको प्रश्न पनि भएको छैन। कहाँ अब टिओबी भन्छ, कहाँ विदेशीले चलाएको, यी सबै कुरा अब मन्त्रीहरू सबै विदेशीले चलाएको भने हल्ला छ। खै तपाईँहरूको प्रस्तुति यो कारणले होइन भनेर भन्नु पर्दैन। अनि तपाईँहरू यति त भन्न सक्नुहुन्न। आजै एमालेका साथीहरू त्यहाँ बसेर बोलिरहनु भएको छ, उहाँ यो चुनावै हुँदैन, हामी त गर्छौँ भनेर भनिसकेँ, साथ दिन्छौँ भनेर भनिसकेँ।
हुन सक्छ भनेर मैले निवेदन गरेँ भने कि दलहरूबाट अथवा स्वतन्त्र तौरबाट उम्मेदवार मनोनयन पत्र दाखिल गर्नुहुने उम्मेदवारहरूको व्यक्ति र व्यक्तित्व र पुरानो सत्ता र नयाँ सत्ताबाट बीचमा उठ्ने शक्ति र त्यो शक्तिबाट आफूले शक्ति आर्जन गर्ने प्रयोजनको लागि हुने शक्ति सङ्घर्ष, यी सबै विषयवस्तुलाई अध्ययन गरेर हेर्दाखेरि पहिला शान्तिपूर्ण निर्वाचन भएको ठाउँमा अहिले केही निर्वाचन बिथोल्ने प्रयास हुन सक्छ र कुनै कुनै ठाउँमा हामीले उच्च जोखिम भनेको सामान्य, सामान्य भनेको उच्च जोखिम हुन सक्छ। त्यसकारण यो चाहिँ मनोनयन पत्र दाखिल भइसकेपछि उम्मेदवारहरूको पहिचान गरेर अहिले शान्ति सुरक्षाको निकायका प्रमुखहरू, गृह मन्त्रालय लगायत सबै बसेर जे नीति बनाउनु भएको छ त्यो नीतिमा अहिलेदेखि नै नीति परिवर्तन गर्ने लगायतका विषयवस्तुमा अहिलेदेखि नै लागेन भने त्यो बेलामा छोटो समय हुन्छ, छोटो समयमा हामीले पहिचान गर्न सक्दैनौँ र शान्ति सुरक्षा खलबलियो भने निर्वाचनमा निकै असर पर्छ। यो विषयमा मैले यति मात्रै भने।
आज यो कार्यक्रम बडो सफलतापूर्वक सम्पन्न भएको छ। हामीले केही आफ्नो धारणा प्रश्न राख्न र केही निर्वाचन सम्बन्धी प्रश्नहरू उठेको कुरालाई आपसमा एउटा बसेर संवाद गरौँ, छलफल गरौँ भनिकन यहाँ के राजनीतिक दलहरू, नागरिक समाजहरू लगायत जेनजी सबैलाई हामीले यहाँ बोलाएका थियौँ। सबैले यहाँहरूले आफ्नो धारणा राख्नुभएको छ। 8जना नागरिक समाजको तर्फबाट राख्नुभयो भने 14जना पोलिटिकल पार्टीबाट र 2जना सम्भवतः जेनजीबाट आएकोहरू चाहिँ छ। अब प्रश्न के उठ्छ भन्दाखेरि सबैको धारणा हेर्दाखेरि निर्वाचन हुनुपर्छ भन्ने सबैकोबाट आएको देखिन्छ र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो भन्ने एउटा प्रश्न रहेको उठेको चाहिँ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन। म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरू निर्वाचनतर्फ चाहिँ सक्रिय हुनुभएको नै पाइयो। र मुख्य कुरो के हो भन्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो परिस्थितिको सिर्जना होस् भनेर त कसैले चाहेर सोचेको त थिएन। यो अचानक यो परिस्थिति आयो। भदौ 23 र 24 गतेको जुन एउटा सोच, हाम्रो सोच समझभन्दा बाहिरको घटना, कहाली लाग्दो घटना जो घट्यो, हामीले कल्पना पनि गरेका थिएनौँ र त्यसपछिको एउटा परिवर्तन आएको छ र समाजले, मुलुकले, सबैले भनौँ न, सिङ्गो राष्ट्रले एउटा परिवर्तनको आवश्यकता छ भन्ने कुरा महसुस गर्यो। त्यसमा नयाँ युवा शक्तिहरू अगाडि आए र अहिलेको एउटा च्यालेन्ज भनेको, एउटा चुनौती भनेको युवा वर्गलाई कसरी चाहिँ फ्रन्ट रोमा अब ल्याउने, उनीहरूमा कसरी चाहिँ मुलुकको चाहिँ एउटा सत्ता शासन या एउटा हाम्रो अघि बढाउने भन्ने एउटा अवधारणाको चाहिँ आयो, सबैमा आएको छ। सबैमा त्यो भावना आयो कि होइन अब त अलिकति परिवर्तन ल्याउनु पर्ने रहेछ र मौकामा जेनजीले उठाएका दुई तिनवटा प्रश्न जुन छन् मुलुकमा भएन भनेर हो, त्यो प्रश्नको समाधानहरू हुनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई लागेको पनि हो। जेनजीले माग गरेको कुरा पुरा गर्नुपर्छ भनेर सबैले महसुस गरे पनि छ। त्यो कुरालाई यसमा दुई मतै छैन कि त्यो माग पुरा हुनु हुँदैन भन्ने चाहिँ छैन। प्रश्न सवाल के उठ्यो भने 6 महिनाको निर्वाचनको समयको कुरा उठ्यो र त्यो समयको बारेमा पनि संविधान सम्मत भएको हुनाले हामीले त्यसमा अन्यथा भन्ने कुरा मान्ने कुरा आएन, किनभने दुईटा एउटा सरकारको टाइमको बिचमा अथवा दुईटा सेसनको बिचमा 6 महिनाभन्दा बढीको अवधि ग्याप हुनु हुँदैन भन्ने कन्स्टिट्युसनल संवैधानिक प्रावधानले गर्दाखेरि हामीमा त्यो बाध्यता आयो।
र निर्वाचन गर्न भनियो। र निर्वाचन भनेको हाम्रो लागि कुनै एउटा सङ्कटको घडी त होइन, एउटा खुसीको घडी पनि हो, एउटा उत्साह हो, एउटा परिवर्तनको मार्ग हो। आजसम्म नेपालमा केही परिवर्तनहरू आएको छ भने निर्वाचनले नै ल्याएको पनि छ। क्रान्तिले पनि परिवर्तन ल्याउँछ, त्यहाँ हत्या हिंसा हुन्छ, मारकाट हुन्छ, तर निर्वाचनले के गर्छ भनेदेखि शान्तपूर्ण तरिकाबाट बिस्तारै परिवर्तन र ल्याउँदै पनि जान्छ र मुलुकमा एउटा चाहिँ के छ भन्दाखेरि सत्ताहरू एकपछि अर्को वर्गमा लाँदै जाने, हस्तान्तरण गर्दै लाने र सिस्टममा एउटा चेन्जहरू चाहिँ ल्याउँछ। त उपस्थित हुनुभएका सम्पूर्णहरूलाई म फेरि पनि सम्बोधन गर्दै म के भन्न चाहन्छु भने यहाँ न कोही हामी वादी छौँ न कोही प्रतिवादी छौँ। म त अब कानुनी भाषा बोल्ने मान्छे भएँ, त्यसैले न यहाँ कोही वादी छ न कोही प्रतिवादी छ। आफ्ना आफ्ना कुरा महिला के छन् मनमा त्यो अलग कुरो हो, त्यो पोख्नु, त्यो तिक्तता पोख्नु स्वाभाविक हो। कुन दललाई के कुरामा चित्त बुझेको छैन त्यो त आफ्नो आफ्नो कुरा हो। तर आखिर त के छ भने यो देशको सर्वे सर्वा भनेको जनता जनार्दन हो। हामीले कुनै पनि राजनैतिक दलले, यो चाहिँ मेरो भनाइ हो है, मैले कसैलाई आक्षेप लाउन खोजेको होइन, कुनै पनि राजनैतिक दलभित्र आफ्नो भागबन्डा मिलेन, आफू बिचमा चाहिँ कुनै मनोमालिन्य हो भने त्यसको चाहिँ नकारात्मक असर, त्यसको चाहिँ के छ भनेदेखि प्रताडना चाहिँ जनतालाई दिनु हुँदैन। आफ्नो पोलिटिकल जुन पार्टीभित्रको कुरालाई लिएर चाहिँ एउटा के भने लिङ्गरिङ गर्ने, उ गर्ने र त्यसको छाप, नकारात्मक छाप चाहिँ सिधै जनतामाथि पार्न मिल्दैन। किन जनताको त एउटा चोइसको कुरा हुन्छ। एउटा दलले राम्रो काम गर्न सक्यो भने उनले भोट दिएर अर्को दललाई पनि ल्याउन सक्छ। यो त जनताको चोइसको कुरा हो। यहाँ चाहिँ सबभन्दा ठुलो महान भनेको जनता हो, राजनैतिक दलहरू भनेको सेकेन्ड्री कुराहरू हुन्। त राजनैतिक दलहरू भनेको जनता सेवा गर्न बसेको हो। त्यसैले गर्दा जनता के चाहन्छ, के छ अहिलेको माग, के हो त अहिले, के हो भावना हो? जुन किसिमको मुभमेन्ट भयो 23 र 24मा, जसरी एउटा हत्या हिंसाको घटनाहरू भयो, नाबालकहरू मारिए, त्यो एउटा दहसत जुनमा अहिले पनि मान्छेको छापमा छ, मनमा परेको छ, हो त्यसले त जनतामा प्रभाव परेको छ नि त। त हामीले अब के सन्देश दिने त त्यसो भए? किन हामीले परिवर्तन गर्ने, के को लागि परिवर्तन गर्ने, के खोजेको जेनजीले, के खोजेको युवा पुस्ताले, के खोजेको त हामीले त विचार गर्नु पर्यो। मेरो गोरुको 12 टका भनेर न हामी सफल हुन सक्छौँ, न चाहिँ त्यो एउटा सफलताको मार्ग हो। परिवर्तन खोजेको छ जनताले हो भने पोलिटिकल पार्टीले पनि सचिनु पर्दछ। भर्खरै केही दिन अगाडि जेनजीकै मुभमेन्टको कुरामा ब्रिटिस प्राइम मिनिस्टरले भने, पुरै आह्वान गरे उनले, के भने भने तपाईँहरू जेनजीहरू आउनुहोस्, हामी खुला दिलले स्वागत गर्छौँ, हाम्रो पार्टीहरू खुला छ, आउनुहोस्, सेवा गर्नुहोस् जनताको, हामी तपाईँहरूलाई पुरै ठाउँ छोडिदिन्छौँ भनेर चाहिँ उनीहरूले भने भने हामीले पनि त्यो भन्न सक्नुपर्छ। परिवर्तित समयमा हामीले चाहिँ के यहाँ कसले कसलाई के दोष लाउने, म त के देखिरहेको छु भने मैले भन्न नहुने हो, हामी त अचानो होइनौँ नि। हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी अचानो त होइनौँ। तर के छ भनेदेखि जे हामीले सहनु परिरहेछ, जे भोग्नु परिरहेछ, जुन किसिमको हामी आक्षेपहरू खपिरहेछौँ त्यो त तयार छौँ। किनभने मुलुकको निम्ति यो देशमा जन्मेर यतिको समय बिताइसकेपछि अथवा यो राष्ट्रको यत्रो नुन खाएर गएपछि राष्ट्रको निम्ति केही गर्नुपर्ने हो भन्ने त हाम्रो समाजमा छ नि। हामी चाहिँ जेनजीका रगतमा यसो आराम गर्न आएको होइन, हामीले यसो आराम पनि गरेका छैन। हिजोको पोलिटिकल पार्टीले कसरी इन्जोय गरेको थियो आफ्नो उसमा, त्यो आज हामीले के गरेका छौँ मूल्याङ्कन गरेर हेर्नु, त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो। त्यसैले म कसैको प्रति मेरो साधुवाद छ, कसैको प्रति म आक्षेप पनि लाउँदिनँ। मेरो कृपया यति अनुरोध छ, सबै निर्वाचनमा आइदिनुहोस्। जहाँसम्म शान्तिको कुरा छ, शान्तिको कुरा के हो भने सबै पोलिटिकल पार्टी युनाइटेड भएर शान्ति चाहने हो भने यहाँ कुनै माइका लाल छैनन् जसले कुनै आतङ्ककारीले हमला गर्न सकोस्, कुनै क्रिमिनलले हमला गर्न सकोस्, कुनै क्रिमिनलले बन्दुक उठाउन सकोस्, कसैले सक्दैन। सबै पोलिटिकल पार्टी आउनुहोस् त। 114वटा पोलिटिकल पार्टीहरू जो छ, जो आज चुनावमा आउनु पनि भएको छैन, उहाँहरू युनाइटेड हुनुहोस् त शान्तिको निम्ति। केही पनि हुँदैन, शान्ति हुन्छ। कुनै पनि पोलिटिकल पार्टी अथवा कुनै पनि व्यक्ति तत्त्वले ब्याड एलिमेन्टलाई प्रश्रय नदिने हो भने, ढोका बन्द गर्ने हो भने तिनका केही सिप चल्दैन।
अदरवाइज होइन भने मैले च्यालेन्ज गरेको होइन। बङ्गलादेशलाई हेरौँ, नेपालीको स्वभाव त्यो होइन। आजसम्म नेपालीहरूले त्यत्रो 17,000 मान्छे मर्दा पनि नेपालीले सह्यो, अहिले पनि सहेका छन्। सहनुपर्छ भन्ने पनि मेरो अन्तिम भनाइ होइन, सहनै पर्छ भन्ने पनि होइन, सहनुहुन्न। तर के छ भन्दाखेरि सबै कुरोको रिस पोख्दा पोख्दै मुलुकै गुमाउने काम चाहिँ हामी नगरौँ। त्यसैले तपाईँहरू यहाँहरू आइदिनु भयो, मलाई अति म यहाँहरूसँग आभारी छु। हामी छलफलमा छौँ, अझै पनि हामीसँग समय छ। अहिले जो 2-2.5 महिना बाँकी छ भने त्यो त लाख टाइम हो।